हेलो अनि नमस्ते गाइज, स्वागत छ हजुरलाई फेरि पनि हाम्रो यो नयाँ भिडियोमा। र आजको यो भिडियोमा हामी एकजना ब्याचलर्सको भाइसँग कुरा गर्दैछौँ। रोनिस भाइ आज हामीसँग हुनुहुन्छ। सो अब आज भाइसँग फेरि पनि अब युकेको दुःख सुख, युकेको ब्याचलर्स लाइफ कस्तो छ, अब युकेको वर्क लाइफ कस्तो छ, युकेको बारेमा ओभरअल यहाँ कुरा हुनेछ आज। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। यदि युके आउँदै हुनुहुन्छ अर युकेमै हुनुहुन्छ भने this video is for you guys है। एकदमै इम्पोर्टेन्ट भिडियो बन्नेछ आज। र अब मैले भाइलाई स्वागत गर्नुभन्दा अगाडि चाहिँ first of all I want to thank to our partner होइन, अब्रोड स्टडी नेपाल हुनुहुन्छ। यदि युकेबाट नेपालबाट युके आउँदै हुनुहुन्छ भने please do reach out them होइन, उहाँहरूले एकदमै राम्रो गाइड गर्नुहुन्छ। अर्को हुनुहुन्छ हाम्रो इस्ट प्रपर्टी म्यानेजमेन्ट, उहाँहरूले चाहिँ लन्डनमा हजुरहरूलाई अकोमोडेसन खोज्नको लागि एकदमै हेल्प गर्नुहुन्छ, अकोमोडेसन प्रोभाइड गरिदिनुहुन्छ। अब अरू हुनुहुन्छ हिमाल फुड स्टोर। हिमाल फुड स्टोरले अब हजुरको नेपाली ग्रोसरी आइटम यदि नेपालबाट केही बिर्सिनु भयो भने उहाँहरूले हरेक प्रडक्ट हजुरको घरमा डेलिभरी गरिदिनुहुन्छ। ल गाइज होइन, अब केही बिर्सिनु भयो भने चिन्ता छैन, किनभने हिमाल फुड स्टोर हुनुहुन्छ हजुरको साथमा। अब यति भन्दै म आजको हाम्रो गेस्टलाई यहाँ welcome गर्न चाहन्छु। ल भाइ, फर्स्ट अफ अल त स्वागत छ यो भिडियोमा।
Thank you दाइ। First of all, thank you for the platform. अनि इन्ट्रोड्युसिङ माइसेल्फ, म चाहिँ रोनिस पाठक, जनवरीमा आएको थिएँ। So it's been like 5-6 month यहाँ छु ब्याचलर्सको लागि, सस्टेन हुँदैछ। अनि म चाहिँ जस्ट टिकटकमा कन्टेन्ट नि I post.
ओ
मेरो चाहिँ जस्ट मोटिभ के हो भने म चाहिँ नेपालमा कन्सल्टेन्सीमा काम गरेको, अनि यहाँ आएर त अब आफै इन्टरनेसनल स्टुडेन्टको लाइफ छ नि त, अनि दुवै पर्सपेक्टिभबाट चाहिँ मेरो कन्टेन्टले I hope to help people जो चाहिँ अब अप्लाई गर्नु हुँदा, अब म पनि पर्सनली अप्लाई गर्दा टिकटकमा कन्टेन्ट हेर्थेँ, डिफ्रेन्ट पिपल उहाँहरूको चाहिँ के कस्तो एक्सपिरियन्स भयो, त्यो इन्फर्मेटिभ हुन्छ नि त।
ओके, हजुर,
So I try to provide some sort of information. अनि आज पनि यहाँ I hope that UK Mandu हेर्नु नि जो सब्सक्राइबर्स फलोवर्स हुनुहुन्छ, I can give some bit of information through my experience.
हो, किनभने अब अहिले युकेमा ब्याचलर्समा धेरैजना आउनुहुन्छ, धेरै यङ्स्टर, अझै धेरै हुन्छ नि अब इमेच्योर भनौँ न, 18-19 वर्ष पुगेकोहरू आउनुहुन्छ बिचरा। सो अनि तिमी आफै कन्सल्टेन्सीमा काम गर्थ्यौ। सो कन्सल्टेन्सीमा काम गर्दा चाहिँ अब युके आउने विद्यार्थी जो हुनुहुन्थ्यो नि, अब रहरले आउनुहुन्थ्यो बुझ्नको लागि, कन्सल्टेसनको लागि, त्यति बेला चाहिँ कस्तो लाग्थ्यो तिमीलाई? रहरले उनीहरूलाई अब केही आइडिया दिनु पर्थ्यो कि करले, I mean यो गरे भन्ने एउटा के क्राइटेरिया हुन्थ्यो कि कस्तो हुन्थ्यो?
सो भन्नै पर्दा चाहिँ युके चाहिँ प्रेजेन्ट टाइममा चाहिँ एज ब्याकअप अप्सन नै हो कतिपय स्टुडेन्टको लागि। अनि 12को रिजल्ट पनि भर्खर आएको छ। I expect यो जुन इन्टेक छ योमा चाहिँ युकेको अझ फ्लो बढ्यो होला, because अस्ट्रेलियाको टाइट छ, युएसएको पनि अलिकति कम्प्लिकेसन छ, युकेको के छ हुन त अहिले युकेकोमा नि अलिअलि कडाइ आइरहेको छ, बट स्टिल युके भनेको एउटा फ्लेक्सिबल अप्सन जस्तो छ नि त। कतिपय स्टुडेन्ट आउनुहुन्थ्यो, आइएल्स पिटीमा त्यति कन्फिडेन्स हुँदैन थियो, ए युके छँदैछ त, एमआईको बेसिसमा आउँछ, युके छँदैछ त भन्ने हुन्थ्यो। अस्ट्रेलियाको लागि फाइनेन्सियल्स पुगेन, ए युके छँदैछ त भन्ने हुन्थ्यो। तर त्यो केसमा चाहिँ कतिपय स्टुडेन्ट्सहरू चाहिँ प्रपर रिसर्च गर्नुहुन्थ्यो, युके जाने नै भयो भने यो युनिभर्सिटी यो कोर्सको लागि भनेर। कतिपय स्टुडेन्ट चाहिँ, मेरो एकजना साथी पनि छ, उसँग कुरा हुन्छ मेरो, अनि उसले भन्थ्यो लाइक त्यति बेला त एनी how देश छोड भन्ने थियो, अहिले आएँ कोर्स पनि प्रपर सेलेक्ट गरिनँ, युनिभर्सिटी नै अहिले महँगै रहेछ भनेर भन्छ। सो काउन्सिलिङ लिने क्रममा चाहिँ कतिपयलाई चाहिँ एनी how यो देश छोड्नु छ, मलाई जुन युनिभर्सिटी भए नि हुन्छ भनेर भन्नुहुन्छ। बट त्यो भनेको भन्छ नि आफ्नै खुट्टामा पन्चर हान्ने सरह हो, because कतिपय युनिभर्सिटीको चाहिँ फर्स्ट इयर र सेकेन्ड इयरमा फी डिफ्रेन्स हुन्छ। फर्स्ट इयर स्कलरसिप हुन्छ, देख्दा एट्र्याक्टिभ लाग्छ, ए नेक्स्ट इयर यता अफोर्ड गर्न सकिहाल्ला नि भनेर हुन्छ, तर त्यो स्कलरसिप चाहिँ फर्स्ट इयरलाई मात्र एप्लिकेबल हुन्छ, या त अर्ली बर्ड स्कलरसिप भनेर हुन्छ, त्यो नेक्स्ट इयरलाई त नहुन सक्छ नि त। सो त्यो हुन्छ। अब कोर्स पनि अब लङ टर्म यहाँ बस्ने सोच छ भने अहिले आइएलआरको त्यो अनेक कुरा त हुँदैछ, त्यही पनि अब आउँदै गर्दा सबजनाको लङ टर्म केही न केही प्लान त हुन्छ नि त। त्यो भए कोर्स चाहिँ कतिको रेलिभेन्ट छ त्यहाँको मार्केटमा त्यो पनि रिसर्च गर्नुपर्छ। बट मोस्ट अफ the केसेसमा चाहिँ अलिकति त्यो चाहिँ ल्याकिङ छ जस्तो लाग्छ मलाई चाहिँ।
हो, अब रिसर्च गर्ने बानी छैन नि त होइन।
हजुर,
अनि जे भन्यो अरूले त्यही पत्ती आयो। अनि यहाँ आइसकेपछि अब तिमीले भन्यो आफ्नै साथी पनि त होइन, यहाँ आइसकेपछि अब फिस त महँगो रहेछ भन्ने हुन्छ। सो फर्स्ट इयरको फिस देखेर मात्र आउनु भएन त्यसपछि, किनभने यहाँ त 3-4 इयर्सको जर्नी हुन्छ। सो सबै बुझेर फिस बढ्ने हो कि होइन, के हो सेकेन्ड इयरको फिस कतिले बढ्ने हो, मैले अफोर्ड गर्न सक्छु सक्दिनँ, सबै बुझेर आउनुपर्छ है गाइस। अनि हजुरलाई चाहिँ आफू चाहिँ कुन युनिभर्सिटी कुन कोर्समा?
म चाहिँ युडब्लुएस लन्डनमा डिजिटल मार्केटिङको कोर्समा छु। डिजिटल मार्केटिङ चाहिँ किनभने पहिल्यैदेखि यो सेक्टरमा चाहिँ अलिकति इन्ट्रेस्ट भएको भएर एन्ड लङ टर्म अब त्यहीमा फ्युचर देखेर अनेस्टली भन्नै पर्दा चाहिँ युके आउँदा चाहिँ होइन सेटल नै हुने भन्ने हुन्थ्यो, फ्यामिली ल्याउने, अनि पछि सुरु सुरुमा मन लोभिन्थ्यो पनि नेपालमा।
ए ओके,
तर Like at some point home sickness feel भइहाल्छ होइन, सेन्स अफ बिलोङ्गिङनेस त नेपालमै छ नि त।
हो।
त्यही भएर चाहिँ इभेन्चुअली चाहिँ होइन, फ्युचर त नेपालमै हो। अब यहाँ स्टडी कम्प्लिट भइहाल्छ, त्यसपछि त पिएसडब्लुमा त उठाउनु त पऱ्यो, जति लगानी छ त्यो उठाउनु त पऱ्यो भन्ने छ।
लगानी भएको
बट अहिलेको हिसाबले चाहिँ होइन, नेपालै फर्किनु पर्ने जस्तो लाग्छ।
नेपालै बेस्ट जस्तो लाग्छ है अहिले त।
अनि त्यस्तो लाग्छ। तर अब जस्तो कि मेरो काममा पनि नेपाली दाइ दिदीहरूसँग चाहिँ म कुरा गर्छु, अनि उहाँहरू चाहिँ 3 वर्ष, एकजना दिदी हुनुहुन्छ, उहाँ यहाँ आउनुभएको 3 वर्ष भयो। अनि म दिदीलाई भनेको थिएँ, होइन दिदी, मेरो त अहिलेको हिसाबले सोच चाहिँ नेपालै फर्किने छ भनेको, दिदीले होइन, पछि म यस्तो लोभिन्छ यो ठाउँमा, पार्ट टाइम गर्दा त मैले यति कमाइरहेको थिएँ, अब फुल टाइम गर्न पाएपछि, यो देशमा बस्न पाएपछि यहाँ त लाइफ छ नि भन्ने जस्तो हुन्छ भन्नुहुन्छ। सो let's see अब वाट्स रिटन, अब त्यही हुन्छ, गड्स प्लान।
हो, त्यही हो होइन, अब गर्दै जाने हो होइन। अब यहीँ बस्न लेखेको छ भने बस्नै पऱ्यो, होइन भने नेपाल छँदैछ, नेपाल जिन्दाबाद।
हजुर हजुर दाइ।
तिम्रो चाहिँ पर इयर फिस कति थियो आउँदाखेरि?
पर इयर फिस चाहिँ 10,950 हो मेरो। अनि यसको चाहिँ एउटा कुरा के छ भने मेरो चाहिँ 10,950 होइन त अफोर्डेबल हुन्छ, किनकि 13,000 14,000को रेन्जमा नि हुन्छ।
हो, एकदमै।
त्यो भने त नेपाली लगभग 28 लाख त्यो रेन्जमा अलिकति अफोर्ड गर्न गाह्रै हुन्छ।
हो, हजुर।
अनि मैले त्यही भएर फिस पनि एकदम कन्सिडर गराएको थिएँ अप्लाई गर्दा चाहिँ। अनि मेरो चाहिँ त्यो अफर लेटरमा चाहिँ आयो 15,500 हो, पर इयर स्कलरसिप हुन्छ 4,550, अनि 10,950 हो आफ्टर स्कलरसिप भनेर। त्यहाँ चाहिँ काहीँ पनि मेन्सन थिएन नेक्स्ट इयरमा इन्क्रिज हुन्छ भनेर, जस्ट एभ्री इयर चार्ज हुन्छ भनेर मात्रै थियो। अनि यहाँ युनिभर्सिटी आएँ, अनि मे इन्टेकमा आएको एकजना साथी थियो, उसलाई सोधेँ, उसले त 15,500 हो नि भन्यो।
ओए,
कहाँ 10,950, कहाँ 15,500, त्यो भने त म्यासिभ डिफरेन्स।
म्यासिभ डिफ्रेन्स छ नि भयो।
अनि पछि मलाई चाहिँ तर कन्फिडेन्स चाहिँ के थियो भने अफर लेटरमा मेन्सन छैन, क्यास लेटरमा मेन्सन छैन इन्क्रिज हुन्छ भनेपछि, युनिभर्सिटीको वेबसाइटमा मेन्सन छैन भनेपछि डेफिनेटली कुनै आधार छैन क्या नेक्स्ट इयरमा इन्क्रिज हुनलाई।
हो,
अनि युनिभर्सिटीको फाइनेन्सियल टिमसँग चाहिँ मैले भेट्छु भने अपोइन्टमेन्ट नै एक विक पछि आयो कि, त्यही एक विक पुरै छटपट्टि भइसक्यो आफूलाई, अब थाहा त छ तैपनि क्युरियोसिटीले क्या।
के हुने हो, के हुने हो। हो,
अनि कुरा गरेँ, अनि कुरा गर्दा चाहिँ होइन इन्क्रिज हुन्छ भन्नुभयो। अनि पछि त्यो भएपछि त समस्या भयो।
ओके, हजुर।
अनि मैले के भनेँ भने म आफै पनि नेपालमा कन्सल्टेन्सीमा काम गरे हो, यो टर्म्स एन्ड कन्डिसन्स मलाई पनि राम्रोसँग थाहा छ। यदि तपाईँहरूले यो सबै कुरा चाहिँ यहाँ मेन्सन छैन भने कुन आधारमा चार्ज गर्नु मिल्छ त? अनि यहाँ बसेर यति कुरा त सिकिसकेको थिएँ कि यहाँको मान्छेहरू सानो कुरामा नि लिगल एक्सन लिगल एक्सन भन्नुहुन्छ, अनि त्यो वेपन मैले युज गरेँ।
हो
सो यो कुरा चाहिँ लिगली जस्टिफाई गर्न सक्नुहुन्छ त हजुरहरू, because it's not just me, कतिपय स्टुडेन्टहरू हुनुहुन्छ पर इयर स्टुडेन्टको 4,500 जुन इन्टेन्डेड फी छ त्योभन्दा 4,500 बढी चार्ज गर्ने भने 4,500 भने त 9 लाख नेपाली रुपियाँ, नेपाली रुपियाँ क्यालकुलेट गर्दा पनि।
हो हो नि, आम्मामा,
अनि पछि भने अनि हामी यसो चेक गर्छौँ अनि will let you know भनेर भन्नुभयो। एक हप्तापछि मलाई मेल आयो, 10,950 नै तिर भनेर चाहिँ।
ओए, सही हो है।
सो समटाइम्स चाहिँ आफूले नि स्पिक अप चाहिँ गर्नुपर्छ।
हो, किनभने अब त्यो पेपरमा लेखेको कुरै हुनु पऱ्यो नि त होइन त्यहाँ। अब किनभने त्यहाँ लेखेको छैन भने अब विदाउट अब त्यो अरूको कन्सेन्ट त फी बढाउनु मिल्दैन नि त होइन।
हो एक्ज्याक्टली। हजुर
त्यही भएर भाइले आफूले रिसर्च गर्यो मजाले, आफ्नो आफूलाई मन लाग्यो कोर्समा आयो। अनि फिस पनि हेर त अहिले तिमीले ला अब यो त गोराको देश हो, अब गोराले भनिसकेपछि सकियो भनेर छोडिदिएको भए त तिमी 4,500 पाउन्ड त तिमीले पर इयर बढी तिर्नु पर्थ्यो नि त।
हजुर,
त्यो 4,500 पाउन्ड स्टुडेन्टको लाइफमा कमाउन कति गाह्रो छ, एकदमै गाह्रो छ नि त।
हो नि, त्यही त। हजुर
त्यही त होइन, भाइले आएर एटलिस्ट स्पिकअप गर्यो अनि अहिले 4,500 पाउन्ड बचाइरहेछ, सेभ गरिरहेछौ, अनि एकदमै राम्रो।
हजुर हजुर
सो गाइज, हजुरहरूले पनि आफ्नो कास्ट लेटर, अफर लेटरमा हेर्नुहोस्, त्यो लेखेको छ कि छैन।
हजुर,
छैन भने गएर कुरा गर्ने, त लेखेकै छैन त म कसरी तिर्ने, कुन आधारमा तिर्ने होइन।
हो
सो केही न केही हुनसक्छ। भाइको त भयो भनेपछि अब जति माग्छ त्यति तिर्ने होइन क्या, कहिले गएर बोलिदिने हो।
हो एक्ज्याक्टली।
किन फर्स्ट इयरमा मात्र छ, किन सेकेन्ड इयरमा अब मेन्सन गरेको छ भने त त्यो त बोल्नै मिलेन होइन।
हो त्यही त मेन्सन त्यही त।
तर छैन भने चाहिँ प्लिज गाइज स्पिकअप होइन, त्यही हो भन्ने कुरा। अब तिमी आएको लगभग 5 मन्थ 6 मन्थ भइसक्यो होइन। अब युडब्लुएस फिस पनि not bad, एकदमै राम्रो फिसमा आएको रहेछौ, कोर्स पनि आफ्नो इन्ट्रेस्टेड कोर्स। अब यहाँ आइसकेपछि अब काम त गर्नै पऱ्यो होइन।
हजुर हजुर दाइ।
कामको जर्नी कसरी सुरु भयो, काम कसरी पायो, कति दिनमा पायो?
काम चाहिँ फ्यु विक्स, 2-3 विक्स लाग्यो मलाई। म्याकडोनल्ड्समा गर्दैछु। अनि काम सुरुमा खोज्दा चाहिँ अभियसली त्यही त हो नि, डोर टु डोर डिसपोइन्टमेन्ट गयो। अनि पछि त्यो दिमागमा सेट भइसकेको थियो क्या, "Hi, I wanted to know if there is any vacancy available in." अनि चाहिँ कतिले नो भन्नुहुन्थ्यो, कतिले चाहिँ अहिले छैन तर पछि भयो भने Will let you know, number टिपाउ भनेर कपी दिनुहुन्थ्यो। कपीमा 15-20वटा नाम अलरेडी हुन्थ्यो। अनि लेखाउन त लेखाएँ, तर फर्मालिटी जस्तो क्या, बाहिर निस्किँदा ए यति धेरै त छ, मलाई के चान्सै छैन जस्तो लाग्थ्यो।
हो
बट डोर टु डोर चाहिँ कतिजना चाहिँ हेजिटेट गर्नुहुन्छ क्या, ला मलाई त लाज लाग्छ, म अनलाइन मात्रै अप्लाई गर्छु भन्नुहुन्छ।
हो
बट डोर टु डोर भनेर चाहिँ काम नपाए पनि लर्निङ एक्सपिरियन्स हो जस्तो लाग्छ क्या। किनभने म कोअपमा गएको थिएँ डोर टु डोर, अनि there was a great guy, उसले चाहिँ मलाई he was so nice क्या। He told me कि डोर टु डोर मात्रैले काम गर्दैन, अप्लाई अनलाइन पनि गर। अनलाइन गर्दा चाहिँ इन्डिडहरूको भर नपर, यो जुन कम्पनीजहरू हुन्छ, एनी कम्पनी, कोअप भयो, टेस्को भयो, मैले म्याकडोनल्डमा काम गर्दैछु, म्याकडोनल्ड तिनीहरूको चाहिँ करियर वेबसाइट भन्ने हुँदो रहेछ नि त, त्यहाँबाट अप्लाई गर, डाइरेक्ट अप्लाई गर, इन्डिडको भर नपर भनेर चाहिँ he guided me.
हो हो।
अनि अब त्यो भएपछि त घर जाने बित्तिकै the first thing I did was apply to different websites. अनि त्यो भएपछि त्यसको 3-4 डेजमा चाहिँ म्याकडोनल्डबाट मलाई रेस्पोन्स आयो, इन्टरभ्यू भयो, ट्रायल सिफ्ट भयो, जस कन्टिन्यू दिइरहेको छु अहिलेसम्म।
सो म्याकडोनल्ड्समा काम गर्छौ, सही हो।
हजुर।
भनेपछि डोर टु डोर जाँदा पनि कति कुरा सिकिन्छ होइन, तर कम्पनीको वेबसाइट पनि हुन्छ, किनभने इन्डिड मात्र पनि छैन नि जब अप्लाई गर्ने त होइन।
हजुर हजुर हजुर
भाइले भने जस्तै अब कोअपको आफ्नै छ, सेन्सबरीको आफ्नै हुन्छ, अब टेस्को आफ्नै हुन्छ, म्याकडोनल्ड्सको आफ्नै हुन्छ, सबैको आफ्नो हुन्छ गाइज।
हजुर।
सो त्यसमा पनि रिसर्च गर्नु पऱ्यो क्या, त्यो पनि थाहा छैन हामी कतिलाई होइन। इन्डिड मात्र अनि खालि जब टुडे भनौँ, इन्डिड भनौँ, ह्यारी भनौँ, बसो।
हो,
So guys please be smart. UK आउँदै हुनुहुन्छ भने अब त्यो डल भएर बसेर काम पाइन्न क्या होइन। अहिलेको मार्केट एकदमै टफ छ, अलिकति स्मार्ट हुनु पऱ्यो, स्पिकअप गर्नु पऱ्यो, बोल्नु पऱ्यो, भन्नु पऱ्यो, सिक्नु पऱ्यो, अनि पो त काम पाइन्छ होइन। सो तिमीले चाहिँ फर्स्ट इयरको फिस आफै पे गरेर आएको थियौ कि I mean अब फुल पे गरेर आएको थियौ कि होइन, अब पार्ट पे गरेर आएको थियौ?
लाइक अप्सन चाहिँ थियो 60% पे गर्ने, बट त्यो आफूलाई बर्डन भइहाल्छ, जाने बित्तिकै बर्डन हुन्छ क्या। Because मलाई थाहा थियो अब जाने बित्तिकै लाइफ ट्र्याकमा हुँदैन। अब सर्टेन टाइममा त्यो एक कतिपय युनिभर्सिटीहरूले त एक वर्षको एन्डभित्र चाहिँ बाँकी अमाउन्ट तिर भन्दो रहेछ, बट कतिपय युनिभर्सिटीले आएको 3-6 महिनामा भन्दो रहेछ।
हजुर।
सो अब फर्स्ट इयरको एन्डमा भए त सिनारी अलिक डिफ्रेन्ट हुन्छ, बट आउने बित्तिकै 3 महिना 6 महिनामा भन्यो भने त सेटल इन हुनै टाइम लाग्छ नि त।
हो
म त अब वर्स्ट केस सिनारी इमेजिन गरेर आउनु पऱ्यो। अब ल 3-4 महिनासम्म काम नपाउने नि हुनसक्छ नि, नभए धेरै एक्सपेक्टेसन राख्यो, ए इमिडिएटली काम पाउँछु भने यहाँ रियालिटीले हिट गरेपछि त्यस्तो केसमा त एन्जाइटी हुने त्यही केसमा हो त।
हो हो।
बरु अब ल 3-4 महिना मैले काम नपाउन सक्छु, नर्मल हो, अलिकति टाइम लाग्छ, किनभने आफ्नो देश होइन, फरेन ल्यान्ड हो भनेर आएको थिएँ। त्यही भएर चाहिँ thankfully my family was supportive in this. First year के क्लियर गरेर आएको म, अनि I have time to look for the second year fees. अब जति सेभिङ्स भइरहेछ that is to fund second year fees, किनभने अब फर्स्ट इयरको इनिसियल बाँकी भएको भए, इनिसियल तिरेर बाँकी भएको भए चाहिँ अब त त्यहीमा जान्थ्यो नि त।
सेकेन्ड इयरको तिर्न अलिकति इम्पोसिबल जस्तै हुन्थ्यो नि होइन।
हजुर हजुर
फर्स्ट इयरको फेरि क्लियर गर, अनि फेरि सेकेन्ड इयरको फर्स्ट इयरको तिर्ने बित्तिकै फेरि सेकेन्ड इयरको टाइम आइहाल्थ्यो नि त होइन।
हजुर हजुर हजुर
त्यही त त्यो हो। त्यही भएर ब्याचलर्समा आउँदै हुनुहुन्छ भने फर्स्ट इयरको फिस चाहिँ पुरा क्लियर गरेर आउनुहोस्। यहाँ आइसकेपछि थोरै भए पनि स्ट्रेस कम हुन्छ, थोरै भए पनि हजुरलाई एउटा ऊ मिल्छ क्या, स्पेस मिल्छ होइन सेकेन्ड इयरको लागि।
हजुर
अथवा यहीँ कहिलेकाहीँ कामै नपाइएला 5-6 महिना होइन, अब पाइए पनि अब 15 our per week पाइएला, 10 our per week पाइएला, आफ्नो अब डे टु डे लाइफको लागि पाइएला।
हजुर
र फिसकै लागि भनेर त अब ले तर तँलाई तेरो त फिस तिर्न रहेछ, तँलाई म 40 आवर काम दिन्छु कसैले भन्दैन, because you only got 20 hour right to work होइन।
ओ हजुर।
सो त्यो। अनि तिमी आफै अब कन्सल्टेन्सीमा काम गर्दाखेरि चाहिँ त्यहाँ आएको नेपाली स्टुडेन्टमा के देख्थ्यौ? केही अब रिसर्चहरू गरेर आउनुहुन्थ्यो कि होइन? अघि तिमीले भने जस्तै देश छोड्नै छ, म त देश छोड्छु नै भनेर आउनुहुन्थ्यो
लाइक रिसर्च चाहिँ मिनिमल केसेसमा आउँथ्यो।
है?
अनि इभन इन्टरभ्यू प्रिपेरेसन, युकेको केसमा त इन्टरभ्यू प्रिपेरेसन भयो नि त। अनि इन्टरभ्यूमा पनि लाइक भर्सक चाहिँ हामी के मोटिभेट गर्थ्यौँ भने यो आन्सर्सहरू चाहिँ आफै क्राफ्ट गर्नु, आफ्नै हिसाबले बनाउनु भयो भने के हुन्छ भने ल क्रस क्वेसन गरिदिएर मलाई यदि कसैले चाहिँ क्वेसनको आन्सर दिइरहनु भएको छ भने मैले त्यति पढ्छु, मेरो नलेज त्यतिमा सीमित हुन्छ।
हजुर
तर मैले यदि आफैले रिसर्च गरिरहेको छु भने मलाई त्यो बारे एक्सटेन्सिभ नलेज हुन्छ नि त। त्यो not just for interview, म यहाँ आएपछि मलाई पनि काम लाग्यो नि त त्यो भनेर त्यसरी मोटिभेट गर्थ्यौँ।
हजुर।
तर होइन, आन्सर पठाइदिनु न भन्नुहुन्थ्यो क्या।
ए है,
अब because मैले यो देशमा मेरो फ्युचर नै देख्छु भने त मैले रिसर्च त गर्नु नै पर्यो, because कन्सल्टेन्सीले त जस्ट गाइड गरिदिने हो नि।
हो,
यहाँ आएपछि त आफ्नो लाइफ आफैले लिभ गर्ने हो, एक्सपिरियन्स आफैले लिने हो।
गर्ने त आफूले हो। हो नि।
त्यो भएपछि रिसर्च चाहिँ अलिकति गर्नुपर्छ, बट रिसर्च चाहिँ अलिकति ल्याकिङ चाहिँ देख्छु म। किनभने कोही स्टुडेन्टको चाहिँ के हुन्छ भने युके जान्छु भन्नुहुन्छ, लन्डनको कुनै युनिभर्सिटीमा अप्लाई गर्नुहुन्छ, पोर एकाडेमिक्स भएको केसमा अनि त्यो युनिभर्सिटीमा रिजेक्ट भयो फर इक्जाम्पल, धेरै अप्सन छैन, लन्डनकोमा त रिजेक्ट भयो, अब आउटसाइड लन्डन गर्नुहुन्छ त भन्यो भने विदाउट थिङ्किङ क्या हुन्छ, मलाई एकछिन बाहिर त जानु छ भन्नु, बट लन्डन, इनसाइड लन्डन र आउटसाइड लन्डन गर्नुमा पनि डिफ्रेन्स छ नि त, because त्यहाँको लाइफस्टाइल होला, त्यहाँको अपर्च्युनिटिज होला, त्यो डिफ्रेन्स छ नि त।
हो हो नि,
त्यो डिफ्रेन्सलाई स्टडी नगर्नु भइकन एकछिन अगाडि लन्डनमा अप्लाई गर्छु भने स्टुडेन्ट अब अरू सिटी लेस्टर बर्मिङ्घममा पनि okay I'm fine with that, any I'm fine with living Nepal भन्ने जस्तो हुन्छ क्या।
Wolverhampton होइन। हो त्यही त, नेपाल छोड्नु नै ठुलो कुरा होइन गाइस। नेपाल छोडेर कस्तो ठाउँमा जाँदैछु होइन, अब युके भनेर त अब युके नै हो, तर अब भिजा लाग्ने त युकेको होइन। अब you got every right to be in some every place in UK। तर यस्तो हो कि अब हजुर जुन युनिभर्सिटी आउनु भएको छ त्यही नजिकै बस्नु पऱ्यो, त्यो एरियाको अब ट्रान्सपोर्टेसन कस्तो छ, जब मार्केट कस्तो छ, त्यहाँ मैले अपर्च्युनिटी कस्तो पाउँछु, त्यहाँ नेपाली कम्युनिटी कस्तो छ, सबै बुझ्नु पऱ्यो नि त होइन।
हजुर
अब आएर अब ए अब पुरै अब त्यो गोराको एरियामा बस्नु पर्ला, रुम कसरी खोज्ने होइन, के कस्तो, लाइफ धेरै टफ हुन्छ गाइस। सो मैले रेकमेन्ड गर्दा चाहिँ अब मलाई सोद्धा चाहिँ मैले लन्डनै भन्छु धेरैलाई होइन, किनभने लन्डनको मार्केट अलिकति ठुलो छ, लन्डनमा काम पाउने चान्स पनि एकदमै हाई छ।
हो
अब यो लन्डन बाहिर त हजुर कुन ठाउँमा बस्नुहुन्छ थाहा हुन्न, तर अब एउटा म्याकडोनल्ड्स यहाँ होला, अर्को म्याकडोनल्ड्स कहाँ पारी होला होइन।
हो हजुर
तर यहाँ त एटलिस्ट हाई स्ट्रिट गइसकेपछि त कति सप भेटिन्छ नि त, जब अप्लाई गर्नको लागि मान्छे धेरै भेटिन्छ, ट्रान्सपोर्टेसन राम्रो छ, अनि युनिभर्सिटीको I mean धेरै युनिभर्सिटी अप्सन्स पनि छ लन्डनमा।
हजुर ट्रान्सपोर्टेसन एक्ज्याक्टली
सो बुझेर आउनुहोस्, रिसर्च गरेर आउनुहोस्, आत्तिएर बरु ए एक महिना ढिलो आएर 3 महिना ढिलो आएर केही हुन्न, 3 महिना अगाडि आएर 3 महिना बेरोजगारी भएर बस्नुभन्दा त बरु 3 महिना पछि आएर राम्रो रिसर्च गरेर आएको राम्रो हो नि त होइन भाइ।
हजुर
अनि युकेमा अब जब अप्लाई गरेर त मेन इम्पोर्टेन्ट भनेको फर्स्टमा मान्छेले हेर्ने भनेको सिभी होइन।
हजुर।
अब सिभीमा चाहिँ कस्तो कुरा ध्यान दिनुपर्छ सिभी बनाउने? तिम्रो जस्तो साथीहरू जो आउँदै हुनुहुन्छ प्लिज ल उहाँहरूलाई गाइड गर्दा चाहिँ सिभी कस्तो हुनुपर्छ?
सिभीको केसमा चाहिँ जस्तो कि याद छ 8, 9, 10मा हामीलाई सिभी इङ्ग्लिसमा चाहिँ सिभी बनाउन चाहिँ एउटा फर्मेट चाहिँ सिकाउनु भएको थियो।
हो
अनि त्यति बेला चाहिँ रिलिजनदेखि लिएर पुरै त्यो सिभीको फर्मेटमा लेख्नुपर्छ भन्नुहुन्थ्यो क्या। अनि त्यति बेला त लेखिन्थ्यो। यहाँ आएर रियलाइज गरेँ त्यो भनेको जस्ट मेकिङ the information, त्यो जस्ट सर्ट एन्ड स्विट भन्छ नि, ठ्याक्क त्यस्तो हुनु पऱ्यो, त्यो भेग रूपमा नहोस् होइन।
हो
अब नेपालको रेलिभेन्ट एक्सपिरियन्सहरू, अझ यो कुरामा त कतिपयले गर्नु नि त्यही नै हो। जस्तो कि म क्यासियर जबमा अप्लाई गर्दैछु भने रिगार्डलेस अफ the fact कि मैले नेपालमा काम गरेको छ या छैन, वर्क एज क्यासियर भनेर एउटा लेखिदिने, वेटरको एउटा लेखिदिने, त्यस्तो मोस्ट अफ the केसेसमा त्यस्तो गर्नुहुन्छ।
हो
अनि लाइक सिभीमा चाहिँ त्यही हो, जेनेरिक एकदम त्यो अनवान्टेड इन्फर्मेसन चाहिँ नराख्नु नै भन्छु म।
हो
अब what matters हजुरको पर्सनल इन्फर्मेसन त भइहाल्यो, त्यसपछि हजुरको चाहिँ करियर पाथ, अहिलेसम्म चाहिँ के के छ एक्सपिरियन्स भनेर, ट्रेनिङ्सहरू छ भने त्यो ट्रेनिङ भयो। अनि मेन भनेको एम्बिसन, हजुरले चाहिँ त्यो कम्पनी जुन अप्लाई गराउनु भएको छ त्यसले त एउटा एम्बिसन भएको प्यासनेट इम्प्लोइ खोज्छ नि त। त्यही भएर चाहिँ हजुरको एम्बिसन झल्कियोस् मेन कुरा भनेको, मैले चाहिँ यसरी चाहिँ कन्ट्रिब्युट गर्न सक्छु भनेर चाहिँ मेन त्यो सिभीले रिफ्लेक्ट गरोस्, त्यो अरू त्यो एक्स्ट्रा इन्फर्मेसन्स भन्दा पनि।
हो
I would suggest that based on my experience.
हो त्यही त। अब सिभी बनाउँदा पनि एकदमै ध्यान दिनु पऱ्यो, सर्ट एन्ड स्विट बनाउनु पऱ्यो, प्रोफेसनल बनाउनु पऱ्यो। बरु एआईबाट हेल्प लिनुहोस् कि अथवा अरूको सिभी हेर्नुहोस् होइन। अब जे पाए त्यही, म नेपालको यो भट्टीमा काम गरेको थिएँ, नेपालको यो चिया पसलमा काम गरेको थिएँ, नेपालको त्यहाँ काम गरेको थिएँ भनेर हाल्दाखेरि त्यो कम्प्लिटली इरिलेभेन्ट हुन्छ नि त होइन।
हजुर हजुर दाइ।
सो मेक यो सिभी रेलेभेन्ट होइन, जसरी हुन्छ। अनि त्यही हो मेन कुरा भनेको। अनि फेरि जब भनेको सिभीमा मात्र डिपेन्ड पनि हुने होइन, त्यसपछि इन्टरभ्यू हुन्छ, इन्टरभ्यूमा कसरी बोल्नुहुन्छ, कसरी प्रेजेन्ट गर्नुहुन्छ, त्यो पनि म्याटर्स the most होइन। अनि भाइ अब युकेमा त ब्याचलर्समा धेरै दुःख छ भन्छ सबैले होइन। अब कसैले काम पाउनु भएको छैन, कसैले फिस दिन सक्नु भएको छैन। सो अहिलेको अवस्थामा युकेमा ब्याचलर्समा आउँदा चाहिँ वर्थ it छ कि छैन?
अब यो क्वेसन एकदमै सब्जेक्टिभ ओपिनियनवाला, अब जसलाई सोध्नुहुन्छ उहाँले आफ्नै एक्सपिरियन्स अनुसार भन्नुहुने, कतिको नेगेटिभ होला कतिको पोजिटिभ हुन्छ।
हो
मेरो केसमा चाहिँ I would say worth it छ, किनभने एक मैले भनिहालेँ फिस अलिकति कम्पेरिटिभली एफोर्डेबल छ। अनि नेक्स्ट भनेको जब मैले टाइममा पाएँ एन्ड सिफ्टहरू प्रपर नै आइरहेको छ। जस युनिभर्सिटी मेन कुरा भनेको युनिभर्सिटीले भ्याकेसन कतिको दिन्छ त्यो कुरालाई पनि एकदमै कन्सिडर गर्नुपर्छ, किनभने भ्याकेसनमा त फुल टाइम काम गर्न मिल्यो, मेन पैसा कलेक्ट गर्ने जुन टाइम हो त्यो भनेको भ्याकेसन हो, पिक टाइम हो नि त।
हो हो हो
अनि युनिभर्सिटीको भ्याकेसन अलि धेरै छ भने त्योमा चाहिँ चान्सेस हुन्छ। तर मोस्ट अफ the केसेसमा चाहिँ वर्स्ट केस सिनारियो पनि इमेजिन गरेर पर्छ क्या।
हजुर
सेकेन्ड इयरको फिस इन केस म्यानेज भएन भने चाहिँ नेपालमा ब्याकअप छ या त केही सर्टन ब्याकअप हुनुपर्छ, because अब त्यो ब्याकअपै छैन भने त अब मास्टर्सको लागि भए आउनुहुन्छ फी पे गरेर, त्यसपछि सर्टेन टाइम काम गरेर कलेक्ट गर्नुभएको पैसाले पिएसडब्लुको लागि अप्लाई गर्नुभएपछि त त्यसपछि त you can work full time.
हो हो।
तर ब्याचलरको लागि त 3 वर्ष सस्टेन गर्नु छ। It's not just about tuition fees, rent पनि महँगै छ, ट्राभल महँगो छ, ग्रोसरी यो ठाउँमा महँगो छ, ठाउँै महँगो।
अनि ट्रान्सपोर्टेसन उस्तै छ।
अनि पछि त्यो भएको भएर चाहिँ गाह्रो त गाह्रै छ, बट अब त्यही हो, नेपालमै बसे पनि सङ्घर्ष त छँदैछ, अब यहाँ पनि सङ्घर्ष छँदैछ, जुन देश भयो नि सङ्घर्ष छ।
हो नि।
बट त्यही हो, आफूमा त्यही करेज हुनुपर्छ, सेल्फ बिलिभ हुनुपर्छ, yes I can do it भनेर। रिजेक्सन्स पाउँछ डोर टु डोरमा, कति ठाउँमा मान्छेहरूले थर्काउनु नै हुन्थ्यो क्या। Fair enough, I don't blame them. अब बिहानदेखि व्यापार भएको छैन होला, म मात्रै होइन, कति मान्छे जानुहुन्छ होला डोर टु डोरमा काम छ भनेर सोध्दै, अनि फ्रस्ट्रेसन नै हुन्थ्यो होला, अनि थर्काएर पठाउनुहुन्थ्यो। अनि बाहिर त्यहाँबाट बाहिर निस्केपछि आफैलाई क्वेसन गर्थेँ, नेपालमा ठिक त थियो नि लाइफ, म किन यहाँ आएँ भनेर।
है,
बट त्यो थिङ्स इनिसियली गाह्रो भए पनि things do get on track, अनि वर्थ it छ नै भन्छु म चाहिँ मेरो एक्सपिरियन्सले।
सही हो। त्यही त, अब आइसकेपछि दुःख भनेको नेपालमा पनि गर्नै पर्छ, नेपालमै बसे पनि अब यहाँ आइसकेपछि दुःख गर्नै पर्छ। मेन भनेको आफ्नो क्वालिटी के छ होइन, त्यसलाई नै बढी अब उ गरेर अब हार्डवर्क त गर्नै पर्छ नि होइन भाइ। अब यहीँ जति जुन कम्पनीमा काम पाए पनि, चाहे त्यो म्याकडोनल्ड्स होस्, चाहे त्यो 5 स्टार होटल होस्, चाहे त्यो 7 स्टार होस्, 10 स्टार होस्, मतलब भएन।
हजुर दाइ,
त्यहाँ काम पाइसकेपछि आफू छिरिसकेपछि दुःख गर्नै पर्छ नि त होइन।
हजुर दाइ,
अनि काम पाउनुभन्दा अगाडि काम नपाउनुको पीडा, काम पाइसकेपछि कामको पीडा होइन छ नि त त्यो।
हजुर हजुर
सो गाइज, अब लाइफ भनेको त्यस्तै हो, गोज अन होइन। कसैको दुःख छ, तर बढी भनेको मेन भनेको रिसर्च गर्नुहोस्, युनिभर्सिटीको रिसर्च गर्नुहोस्।
हो
मेन भनेको हजुरले गर्नु भनेको रिसर्च भनेको युनिभर्सिटीको हो क्या। अनि त्यसमा पनि फिस कति छ।
प्लिज
अब म मेरो विचारमा चाहिँ अब अबोभ 12,000 म चाहिँ रेकमेन्ड गर्दिनँ होइन।
हो
15,000 70,000 पर इयर माथि आउनुहुन्छ, अब भिजै लगाउनु छ भने चाहिँ आउनुहोस् होइन, अब होइन भने चाहिँ नआउनुहोस् भन्छु त्यस्तो महँगो युनिभर्सिटीमा।
हजुर
किनभने यहाँ आइसकेपछि त्यत्रो फिस तिर्न इम्पोसिबल छ।
हजुर
काम गर्ने भनेको ल 20 आवर्स हो युनिभर्सिटी टाइममा, त्यसपछि पनि भ्याकेसन कति हुन्छ, 3 महिना 4 महिना, एक वर्षमा कति भ्याकेसन होला
हजुर। अब कति लाइक नर्मल युनिभर्सिटीहरूले 3-4 महिना दिन्छ, कति युनिभर्सिटीले 1 देखि 2 महिना पनि दिएर आउँछ कि।
है?
3-4 महिना छ भने त ओके, that's good enough. 1-2 महिना छ अनि त्यही युनिभर्सिटीको फी 14,000 15,000 छ भने त त्यो भने त आफैलाई दुःख हो।
अनि मेन भनेको अनि त्यो इन्टेक पनि म्याटर्स त गर्छ कि है?
मलाई चाहिँ गर्छु जस्तो लाग्छ, किनभने म ज्यान इन्टेकमा आएको, जताततै अब डोर टु डोर जबको लागि जाँदा पनि मार्केट अलिक कोल्ड नै छ अहिले।
अँ हो,
because अब हामी नेपालीको मेन्टालिटी हुन्छ नि, कमाऊ यो सम्पत्ति जोड पछि यो भनेर। यहाँ त अब कमाऊ, वर्षभरि कमाऊ, डिसेम्बर जनवरीमा मस्त उडाउ भन्ने हुँदो रहेछ नि त। क्रिसमस हुन्छ, न्यु इयर हुन्छ, अनि त्यो भएपछि जनवरीको टाइममा मार्केट अलिक कोल्डै हुँदो रहेछ, मैले एक्सपिरियन्स गरेको। अनि पछि सेप्टेम्बर, जस्तो कि सेप्टेम्बर इन्टेक भनेको ग्रान्ड पनि हो, because धेरै युनिभर्सिटीहरूले चाहिँ एप्लिकेसनहरू खुलिरहेको हुन्छ।
धेरै
अनि सेप्टेम्बरमा आउँदा चाहिँ अब मैले यहाँ सेप्टेम्बरमा युकेको लाइफ एक्सपिरियन्स त गरेको छैन, because म आएको कुनै सेप्टेम्बरमा म यहाँ भएको छैन। अब सेप्टेम्बरमा एक्सपिरियन्स गरेपछि प्रपरली थाहा हुन्छ। बट यहाँ ब्याचलर्सको लागि आउनु भएको दाइ दिदी, म चाहिँ मास्टर्सको लागि भन्दा पनि ब्याचलर्सको लागि आउनु भएको छ भने चाहिँ अलिक बढी इन्टरेक्ट गर्छु, because अब उहाँहरूको स्टोरीसँग त म रिलेट गर्न सक्छु नि त। अनि कसैले ब्याचलर्सको लागि आएको भन्नु भने मेरो फर्स्ट क्वेसन नै सेकेन्ड इयरको फी आफैले तिर्नु भयो घरबाट मगाउनु भएको हुन्छ।
है।
अनि पछि उहाँहरूसँग पनि इन्टरेक्सन चाहिँ जस भइरहन्छ। अनि जस त्यो केसमा भन्नुपर्दा चाहिँ उहाँहरूले भन्नुभएको अनुसार नि सेप्टेम्बरमा अलिकति मार्केट जस ग्रो अप भएर आउँछ नि त, सो अपर्च्युनिटिज अलिकति हुन्छ भन्नुहुन्छ। अब यो सेप्टेम्बरपछि I can assure that with my experience, तर अहिले चाहिँ एज अफ their experience जनवरीभन्दा चाहिँ सेप्टेम्बर नै नाइस हुन्छ भनेर चाहिँ भन्नु।
सेप्टेम्बरमा अब धेरै युनिभर्सिटीको अघि भन्यौ तिमीले होइन, धेरै लिस्ट पनि मागेछ नि त, आफूले चुज गर्न सक्यो कुन फिस के हो। अब 1000 पाउन्ड महँगो रहेछ यो फिस यो युनिभर्सिटीमा, तर कन्सल्टेन्सीमा चाहिँ त्यही महँगोमै हालेको छ भने नगर्नुहोस्, सस्तोमै गर्नुहोस् होइन 1000 पाउन्डले।
हजुर
किनभने अब अहिले युकेमा युनिभर्सिटी डचीवाला युनिभर्सिटी छैन मेरो विचारमा होइन। अब त्यो हुनुपर्ने त्यो बन्द अस्ति पनि कतिवटा बन्द भइसकेको छ।
हजुर हजुर हजुर
सो अब अहिले हुने युनिभर्सिटी सबै लेजिटै छ। सो बरु 12,000को युनिभर्सिटी छ भने अनि 11 र 12को कम्पेरिजन आएको छ भने बरु 11मै चुज गर्नुहोस् भन्छु मैले है। किनभने 1000 पाउन्ड कमाउन पनि धेरै दुःख छ होइन।
हो नि
भनौँ न 1000 पाउन्ड कमाउनु त एउटा स्टुडेन्टले 20 आवर्स काम गरेर एक महिना काम गर्नुपर्छ, त्यो पनि कति आउँछ, 900 कति आउँछ होइन।
हजुर
सो गाइस 1000 पाउन्डले पनि एकदमै म्याटर गर्छ है। सो अब आत्तिएर नआउनुहोस्, मेन कुरा त्यही हो क्या, बुझेर आउनुहोस् होइन।
हजुर हजुर।
अब युकेमा चाहिँ तिमीले आफूले बुझेअनुसार अब मास्टर्सको पनि हेर्दाखेरि अनि ब्याचलर्सको पनि हेर्दाखेरि युके चाहिँ मास्टर्समा बेटर जस्तो लाग्यो कि ब्याचलर्समा बेटर जस्तो लाग्यो?
अब जस्तो कि यसको चाहिँ अब ब्याचलर्सको नेपालमा स्ट्रङ फन्डिङ छ, नेपालबाट गर्न सक्नुहुनेछ, अनि धेरै टाइम युके बस्नु छ। अनि नेपालमा चाहिँ किनभने ब्याचलर्स 4 इयरको हुन्छ, तर भन्दै गर्दा 5 वर्ष 6 वर्ष लागेको केसेस हुन्छ, हामीलाई थाहा छ त्यो त। सो अब फाइनेन्सियली स्ट्रङ हुनुहुन्छ अनि बेसी ब्याचलर्स डिग्री छिटो चाहिएको छ भने चाहिँ युके is recommendable, because यहाँ आएर चाहिँ फर ब्याचलर्स यहाँ आएर हजुरले ग्लोबली रेकगनाइज डिग्री पाइहाल्छ, छिटो कम्प्लिट गर्न सक्नुहुन्छ। बट मोस्ट अफ the केसेसमा त्यो हुँदैन, फाइनेन्सियली यहीँ आएरै गर्नुपर्ने हुन्छ नि त मोस्ट अफ the केसेसमा। त्यो भएको भएर चाहिँ मास्टर्सको लागि चाहिँ बढी प्रेफरेबल हुन्छ जस्तो लाग्छ मलाई, किनभने एक वर्षको फी तिरेर आइसक्नु भएको हुन्छ, नभए पनि ल 60% तिरेर भए पनि 40% त होल इयर काम गरेर 40% तिर्न सक्नुहुन्छ भने लक फेभर्स you. अनि पिएसडब्ल्यू, त्यसपछि पिएसडब्ल्यू भने त 18 months you get to work full time। अनि त्यसपछि अब स्पोन्सरसिपको त्यो आफ्नै साइड छ, but at least you're getting to be here in UK for 18 months as full time worker।
हो।
अनि त्यो 18 मन्थ्समा नेपालै फर्किने भए पनि 18 मन्थ्स मजाले काम गऱ्यो भने त, किनभने यहाँ पाउन्डको भ्याल्यु उता नेप्लिज रुपिसमा त एकदमै राम्रो छ। सो त्यता चाहिँ प्लस पोइन्ट हुन्छ ब्याचलर्सलाई चाहिँ, किनभने वर्ष कमाइ नहुने होइन, वर्षभरि कमाइ हुन्छ, बट त्यसलाई खन्याउनु पऱ्यो सेकेन्ड इयरको ट्युसन फिसमा।
फेरि हो,
सेकेन्ड इयर मजाले कमाइ गऱ्यो, थर्ड इयरको ट्युसन फिसमा। सो
त्यही त हो होइन। अनि तिम्रो चाहिँ फर्स्ट इयरको तिरेर आएको थियो, अब सेकेन्ड इयरको चाहिँ आफूले तिर्छु भन्ने त्यो छ कि के छ? I mean सक्छु जस्तो लाग्छ कि के छ?
अनेस्टली यस, because काममा राम्रो सिफ्ट भइरहेको छु मैले, एन्ड राम्रो सेभिङ्स भइरहेछ, and the best part is installment plans युनिभर्सिटीको flexible छ।
ओके,
सो त्यो पनि एकदमै नेसेसरी हो नि त, because मैले 10,950 छ मेरो फिस। अब युनिभर्सिटीले नेक्स्ट इयर इनरोल हुनकै लागि 7-8 हजार बुझा भन्यो भने त त्यो अलिकति गाह्रो होला।
हो,
बट युनिभर्सिटीले चाहिँ मलाई चाहिँ यो 3 वर्षको जुन ड्युरेसन छ, 3 वर्षको ड्युरेसनमा तिमी ग्रेजुएट हुने बेलासम्म 2 वर्षको फी क्लियर गर्नुपर्ने हो भनेर भनेको छ।
ए ओके,
सो त्यो भएपछि मलाई फ्लेक्सिबिलिटी छ नि त। अनि त्यो हुँदा चाहिँ अब सेभिङ्स बिस्तारै इन्स्टलमेन्ट तिरेला भन्ने विश्वास छ, but you never know, life is uncertain भन्छ नि।
हो, अफकोर्स
अब अहिले म जुन जबको भरमा चाहिँ I can pay that भनिरहेको छु, पछि त्यही जबमा हो, exactly.
मार्केट डाउन भइदियो होला होइन,
So you can assure, but hopefully, hoping for the best। अब भएन भने पनि let's see.
Let's अब गर्नै पऱ्यो, नेपालबाट मगाएर भए पनि तिर्नै पऱ्यो होइन भाइ।
हजुर दाइ।
अनि ब्याचलर्समा अब दुःख मात्र होइन, कतिलाई त राम्रै पनि भइरहेछ होइन, कसैले त अब फ्यामिलीलाई पनि सपोर्ट गरिरहनु भएको छ, कसैले फेरि यहीँ काम पाउनु भएको छैन। तिमीले चाहिँ अहिलेसम्म फ्यामिलीलाई केही यो 5-6 मन्थको टाइममा फ्यामिलीलाई कहिले यसो?
मेरो चाहिँ त्यस्तो चाहिँ आएको छैन अहिलेसम्म। लाइक म फोनमा कुरा हुँदा चाहिँ सेभिङ्स अलिअलि छ, इनकेस you need भनेर भन्दा चाहिँ होइन, तिमीलाई नै चाहिन्छ पछि त्यो फिसको लागि, सो तिमी नै राख, अहिले चाहिएको छैन भन्नुहुन्छ। बट रहर चाहिँ हुन्छ क्या, किनभने घरमा पनि छोराले पैसा पठाएको छ भन्ने हुन्छ नि त। सो त्यो रहर चाहिँ छ, बट त्यही हो, मम्मीको भनाइ चाहिँ ट्युसन फिसतिर, because you gotta prioritize that, first priority त त्यही हो, युकेमा बसिरहने आधार नै त्यही हो।
हो नि,
अनि त्यसपछि बरु तेस्रो वर्षमा तिमी कमाएर पठाउ न भनेर भन्नुहुन्छ। That make sense as well.
त्यो नि अफकोर्स, किनभने पढ्न आइसकेपछि पहिला भनेको त युनिभर्सिटीको क्राइटेरिया सबै मिट गर्नु पऱ्यो, त्यहाँको एटेन्डेन्सदेखि लिएर त्यहाँ अब युनिभर्सिटी जानै पऱ्यो होइन, म आज क्लास जान्न काम गर्न जान्छु भन्न मिल्दैन, त्यो गर्नै पऱ्यो।
हजुर, त्यही त।
त्यसपछि अब त्यसको फिस तिर्नै पऱ्यो, किनभने अब युनिभर्सिटी हेज स्पोन्सर होइन, अब युनिभर्सिटीले नि त स्पोन्सर गरेपछि त युनिभर्सिटीको रुल त सबै मान्नु पऱ्यो नि त होइन।
हजुर,
म युनिभर्सिटीलाई चाहिँ फिस पनि तिर्दिनँ, म चाहिँ कमाएर मात्रै गर्छु भने युनिभर्सिटीले त त्यो भिजा त फेरि क्यान्सल गरिदिन्छ।
क्यान्सलेसन।
सो अनि फेरि के गर्नु पऱ्यो, नेपाल जानु पऱ्यो।
हजुर दाइ।
अनि त्यो नेपालबाट आउँदाखेरि लिएर आएको ऋणभन्दा युकेबाट फर्किँदाखेरि त्यो ऋण त्योभन्दा बढी ऋण लगाएर जानुपर्छ होइन, भनौँ न।
हो, एक्ज्याक्टली।
सो गाइज टाइम भनेको 3 इयर्स टाइममा हजुरले जति नै ल दिनको 1 घन्टा I mean एक दिन बढी काम गर्नु पऱ्यो हप्ताको, ल युनिभर्सिटी नगएर होइन गर्नु पऱ्यो, अब साथीलाई ट्यापिङ गर्न लाएर गर्नु पऱ्यो, अब होइन त्यो गर्नु पऱ्यो। तपाईँले त्यो गर्दा पनि कति कमाउनुहुन्न क्या, किनभने अब 3 इयर्सपछि हजुरले राम्रो डिग्री लिएर पास गर्नुभयो भने 3 इयर्सपछि टाइम छ नि त कमाउनु, छैन त भाइ, किनभने तिम्रो एज छ होइन, तिम्रो टाइम छ, केही गएको छैन टाइम।
हजुर दाइ, त्यही त, एक्ज्याक्टली।
3 इयर्स टाइम चाहिँ बरु जति छ लिगल्ली क्या, कुनै रुल्स नमिचिकन काम गर्नुहोस् होइन, ट्र्यापमा पर्ने काम नगर्नुहोस्।
हो,
2 महिना बढी कमाएर 3 महिनाको दिन ट्र्यापमा परियो फसियो भने सकियो त।
अनि ठ्याक्क दाइले ट्र्यापको कुरा गर्नुभयो, युनिभर्सिटीको प्रसङ्ग नि आएको बेला ट्र्याप शब्द सुन्दा चाहिँ असाइनमेन्ट हेल्पर्सको जुन छ नि, यहाँ युके ल्यान्ड भएदेखि यति धेरै मेसेज आउँछ नि असाइनमेन्ट हेल्पर्सको, स्पेसली दाइ केटीको अकाउन्टबाट आउँदो रहेछ।
हो, यति राम्रो केटी आउँछ फेरि प्रोफाइलमा होइन।
किनभने then हो क्या, केटाको अकाउन्टबाट मेसेज गऱ्यो भने हतपत रिप्लाई आउँदैन।
हो
बरु निन्जा टेक्निक के हो, केटीको आइडीबाट गर्छु भनेर हेरेर थाहा हुन्छ एआई हो भनेर।
हो
बट स्टिल सुरुमा मेसेज आउँथ्यो कि हेलो रोनिसजी, how are you भन्थे। अनि पछि अचम्म लाग्थ्यो। अनि पछि कोही कोहीले चाहिँ असाइनमेन्टको कुरा गर्नुहुन्थ्यो। अनि अब काममा बिजी भइन्छ या त कतिलाई चाहिँ ए असाइनमेन्टै मेन कुरा हो, असाइनमेन्टमा फेल भयो भने म रिस्क लिँदिनँ, अरूबाट गराउँछु भनेर गराउनु हुँदो रहेछ।
हो
बट बरु असाइनमेन्टमा मार्क्स राम्रो आएन भने फेरि सबमिट गर्ने अप्सन हुन्छ, तर यदि अरूबाट असाइनमेन्ट गराइरहेछ भने चाहिँ युनिभर्सिटीले थाहा पायो भने त्योमा डिपोर्ट पनि गरिदिँदो रहेछ।
हो, अनि गर्छ नि, धेरै केसेस छ अहिले पनि।
त्यही त, त्यही भएपछि त हो धेरै केसेस छ त्यो। त्यही भएर त त्यो चाहिँ असाइनमेन्ट अब काममा जति नै बिजी भए पनि असाइनमेन्ट चाहिँ आफै गर्नुपर्छ कि, because अब त्यही नै हो, मेरो कतिपय साथीहरू नै भन्नुहुन्छ म त गराउँछु भनेर, बट अब वर्स्ट केस सिनारीमा इनकेस कसरी थाहा पाइदियो भनेर डिफेन्ड गर्नलाई केही हुँदै हुँदैन क्या।
अनि युनिभर्सिटीले त कुन ल्यापटपमा गरेको, कुन टाइममा गरेको सब थाहा पाइन्छ होइन, कति बेला गरेको, कसले गरेको, कुन देशमा गरेको सब थाहा पाउँछ।
हो एक्ज्याक्टली दाइ, एक्ज्याक्टली।
अस्ति त के भयो भन्दाखेरि तिम्रो युके मान्डुमै मेसेज आएछ, हाई साई भनेर आयो, हामीलाई केही हेल्प चाहियो होला होला भनेर रिप्लाई गरिदिएको, you need any help for assignment
ए मैले झन् एउटा भिडियो नै बनाएको थिएँ, असाइनमेन्ट हेल्पर्सको मेसेज आउँछ अनि पछि प्लिज त्यो कुरा चाहिँ I don't encourage that, assignment चाहिँ आफै गर्नु भनेर। बट आइरनी is that त्यो भिडियो पछि मलाई झन् मेसेज आएको असाइनमेन्ट हेल्परको, म झन् प्रमोट गरिरहेको छैन कि, म झन् अभोइड देम भनेर भनिरहेको छु।
है। हो
अनि त्यसपछि त्यो भिडियो पछि हेलो रोनिसजी भनेर झन् मेसेज आएर।
त्यही त, सकेसम्म असाइनमेन्ट आफैले गर्नु, किन त असाइनमेन्ट बनाउनु दिने कति खर्च हुन्छ, बरु त्यो काम त बरु आफै घरमा बसेर एटलिस्ट रेस्ट पनि भयो, अनि असाइनमेन्ट गर्नुभयो, केही सिक्नु पनि भयो नि त।
हो नि दाइ, त्यही त हो एक्ज्याक्टली दाइ।
त्यही भएर
60-100 पाउन्डसम्म हुँदो रहेछ। 60-100 पाउन्डमा त ग्रोसरी ट्राभलिङको खर्च त्यहाँ किन खनाएर नि गाह्रो चाहिँ हुन्छ असाइनमेन्ट, किनभने हामीलाई नेपालमा पेपरमा लेख्ने बानी।
अनि कहाँ 150 कति 200सम्म पछि पछि त अब अनि त्यही त हो।
अब यहाँ आएपछि म पनि पहिलो टर्ममा आफूले मस्त स्लाइड बनाएको छ, राम्रै छ जस्तो लाग्ने, नेपालमा त टिचरहरूले अप्रुभ गर्नुहुन्थ्यो त्यस्तो स्लाइड, अनि यहाँ त प्रोफेसरले यति धेरै मिस्टेक नोट डाउन गरेर फेरि पठाऊ भनेर भन्नुभयो। अनि त्यति बेला चाहिँ रियलाइजेसन भयो, सजिलो रहेछ। बट त्यही हो, मिस्टेकहरू यो ठाउँमा यो सुधार भन्नुभएको थियो। ल फर्स्ट टर्ममा आउने बित्तिकै मिस्टेक होला, बट कसो नसिकेला र, त्यसपछि त्यही मिस्टेकमा वर्क गरेँ, असाइनमेन्ट सबमिट गरेँ, they were fine with it. त्यही भएर मिस्टेक हुन्छ अभियसली, because हामीले असाइनमेन्ट एक हिसाबले गर्ने गरेका थियौँ नेपालमा, यहाँ आएर डिफ्रेन्ट छ।
अफकोर्स
तर अब त्यही त नि, मिस्टेकबाट चाहिँ सिक्ने हो। अब मैले फर्स्ट टर्ममा जति मिस्टेक गरेँ सेकेन्ड टर्ममा म त्यति मिस्टेक गर्नेवाला छैन, म सेकेन्ड इयर थर्ड इयरमा त्यति मिस्टेक गर्नेवाला छैन। तर मैले असाइनमेन्ट हेल्परलाई चाहिँ गर्न लाग्यो भने सुरुदेखि म जिरो लेभलमै थिएँ, म ग्रेजुएट पनि हुन्छु जिरो लेभलमै, बट मैले आफैले असाइनमेन्ट गरिरहेको छु भने at least I'm learning something, it's not just a degree. मैले केही न केही त सिकिरहेको छु नि त असाइनमेन्टकै मार्फत। अब त्यो कुरा क्लासमा पढाएको कुरा घर गएर रिभिजन, त्यो पढ्ने बानी हत्तपत्त हुँदैन, त्यही पनि असाइनमेन्टको लागि भने म पढ्छु नि, त्यो कुरा अलिकति दिमागमा त बस्छ नि त। किनभने मेरो चाहिँ बानी के छ भने लास्ट मोमेन्टमा क्या,
है
जब भयो राति तब बुढी ताती भने जस्तै, जब भोलि ड्यु छ, भोलि सबमिट गर्नुपर्ने छ, तब चाहिँ रातभरि बसेर गर्ने।
रातभरि बसेर
अनि त्यो भएपछि रातभरि बसेर म नसुती नसुती गरेको कुरा चाहिँ मेरो दिमागमा यस्तो सेट भइदिन्छ नि, त्यो टपिक आयो भने नि त्यो प्रेजेन्टेसनको कुरा याद आउँछ क्या। सो एटलिस्ट अरू बेला नपढे पनि, रिभाइज नगरे पनि, असाइनमेन्टको चक्करमा भए पनि मेरो दिमागमा त केही न केही त बस्छ नि त।
हो, त्यही भएर असाइनमेन्ट गर्दामा धेरै राम्रो हुन्छ, तपाईँलाई धेरै कुरा सिक्नुहुन्छ नि त होइन। So guys please try to do your assignment by your own होइन। अब अरू भनेको त्यस्तै हो भन्ने हामीले अब खै अब कतिजनाले असाइनमेन्ट फेरि पठाइराख्नु भयो होला कतिजनालाई होइन।
हजुर,
भाइ अनि युकेमा अब फ्युचर के छ तिम्रो, अब I mean plan के छ अब युकेमा? अब ब्याचलर्समा आइसकेपछि धेरैले सोध्ने प्रश्न भनेको दा युकेमा ब्याचलर्समा आइसकेपछि सेटलमेन्टको लागि कस्तो छ भन्नुहुन्छ, के कस्तो छ
मेरो चाहिँ अनेस्टली अहिले भन्नुपर्दा चाहिँ I don't see myself in UK for long term.
है?
3 वर्ष मास्टर्स, त्यसपछि अघि भनिहालेँ 18 मन्थ्स त यति इन्भेस्ट गरेर आएछ, अब त्यसलाई वर्थ it त बनाउनु पऱ्यो।
पिएसडब्लु 6 महिना घटाइदियो।
सो त्यति टाइम पिएसडब्ल्यू पछि चाहिँ I plan to return back to Nepal, but you never know, किनभने आउँदा मेरो मेन्टालिटी यहाँ सेटल हुने थियो, अहिले होइन भन्ने मेन्टालिटी चेन्ज भएको छ। सो अझै 4 वर्ष छ, 4 years is a long time. त्यति बेला यो देश अझ यो देशसँग अट्याचमेन्ट हुँदैछ होला, so you never know.
हो नि,
But यति कुरा चाहिँ के भने यहाँ आएपछि चाहिँ युके आएपछि चाहिँ नेपालको चाहिँ जुन कुरालाई कमी कमजोरी भनिन्थ्यो नि, त्यो कुरा चाहिँ होइन, आफ्नो देश not to bad, आफ्नो देश भने आफ्नै देश हो जस्तो लाग्छ।
हो हो नि।
अब जस्तो कि युकेमा मैले चाहिँ सुरुमा चाहिँ के सोच्थेँ भने आइएचएसको फी तिर्छौँ नि हामी, अनि त्यहाँ गएपछि त अब काम युनि अलिकति ड्रेनिङ नै होला, फ्रिक्वेन्ट हेल्थ चेकअप चाहिँ गराउँछु भनेर भन्थेँ, अपोइन्टमेन्ट नै नपाउने रहेछ। अनि चाहिँ हामी जस्ट ब्लेम गर्छौँ नि, नेपालमा त सिस्टम छैन, यो छैन, ऊ छैन भनेर भन्छौँ। अनि यहाँ चाहिँ ए सिस्टमेटिक हो, अपोइन्टमेन्ट कुर्नुपर्छ भनेर बस्छौँ। नेपालमा एटलिस्ट मलाई मेडिकल इमर्जेन्सी भइरहेछ भने मैले ट्रिटमेन्ट त पाउँछु नि। यहाँ एकजना दाई हुनुहुन्छ मेरो चिनजानको, त्यो दाईको मेडिकल इमर्जेन्सी हुँदा पनि हत्तपत्त पाउनु भएन क्या अपोइन्टमेन्ट, फलोअपका फलोअप गरेर बल्ल एक हप्तापछि पाउनु भयो।
हो।
त्यो भनेको त यहाँ पनि केही न केही डिफल्ट त छ नि त। हामीले नेपाललाई मात्रै ब्लेम गरेर छ्या यो देशमा कामै छैन भनेर भन्छौँ, तर त्यो लेभलको चाहिँ होइन। म एउटा स्टोरी भन्छु, मेरो +2 पढ्दाको साथी दुईजना, सञ्चिता र रेबेल, अनि ब्याचलर्स पनि हामीले जोइन गऱ्यौँ नेपालमा फर्स्ट सेमेस्टर। तिनैजनाको सेम स्टोरी, +2 सँगै पढ्यौँ, ब्याचलर फर्स्ट सेमेस्टर, सेकेन्ड सेमेस्टरदेखि होइन ड्रप आउट, अब बाहिर जाने भनेर भयो। अनि 15 डेजको इन्टरभलमा चाहिँ हामी तिनजनाको फ्लाइट थियो, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिज, एकजना अस्ट्रेलिया, एकजना युएसए अनि म युके।
ए ओके।
अनि हाम्रो चाहिँ त्यति बेला के कुरा हुन्थ्यो नि, अब फ्लाइट नजिकै जाँदा चाहिँ ठिक छ, अब यहाँ बसेर पनि काम छैन, सबैले छोडिरहेछन्, हामी पनि छोड्नु नै पर्छ भनेर। अहिले त्यही साथीसँग कुरा के छ भने होइन नेपाल भने नेपालै रहेछ, यो पढाइ सकाएपछि चाहिँ फर्किनुपर्छ भनेर।
है।
So regardless of the country, युकेमा मात्रै यस्तो होइन, अस्ट्रेलियाको साथी पनि त्यही भनिरहेको छ, युएसको साथी पनि त्यही भनिरहेको छ, नेपालमै फर्किनुपर्छ भन्ने सोच छ क्या।
हो
सो त्यही हो, जति नै जे भए पनि जन्मभूमि भने जन्मभूमि नै हो, एउटा अट्याचमेन्ट भइहाल्छ। अनि सेन्स अफ बिलोङ्गिङनेस चाहिँ क्या, आफ्नो देश भने आफ्नै देश हो क्या।
हो नि।
लङ टर्ममा चाहिँ त्यही भएर I C myself नेपालमै doing some sort of business.
अब यहाँ जति कमाए पनि होइन केही हुन्न, नेपालमा त्यही चिया खाने पैसा हुँदा पनि कति खुसी लाग्छ नि त होइन, त्यही चिया खाँदा यता घुम्दा ओर्दा त्यही हो।
हो नि दाइ।
तर अब यो भन्नको मतलब फेरि नेपालमै पनि गर्नुपर्छ भन्ने पनि छैन होइन, अब गर्ने ट्राई गर्ने हो।
हजुर हजुर दाइ,
तर जहीँ गए पनि, अस्ट्रेलिया गए पनि अस्ट्रेलियाको मान्छेलाई अस्ट्रेलिया दुःख छ, उसले युएस राम्रो देखिरहेको होला, युएसको मान्छेलाई युएसमा दुःख छ, उसले युके राम्रो देखिरहेको होला, युकेको मान्छेलाई युके दुःख छ, उसले जापान राम्रो देखिरहेको होला।
हजुर हजुर दाइ,
सो गाइस, दुःख संसारमा जहीँ गए पनि दुःख छ, सुख भन्ने कहीँ पनि छैन।
छैन
एउटा कोठामा बस्दा, आफ्नै घरको नेपालको कोठामा बस्दा दुःख छ होइन, अझ मलाई पैसा भइदियो हुन्थ्यो जस्तो लाग्छ होइन, के जस्तो लाग्छ। त्यही हो भन्छन् नि, पहिला फुटबल किन्ने पैसा हुन्थेन, मान्छे धेरै थिए, अहिले मान्छे पैसा फुटबल किन्ने मान्छे पैसा छ, मान्छे छैनन्।
मान्छे छैन। हजुर
सो ह्याप्पिनेस कहीँ पनि छैन, ह्याप्पिनेस खोज्नुपर्छ आफूले।
हजुर
तर एउटा दिमागमा के राख्नुपर्छ भने होइन, म गरिसकेपछि म नेपालै फर्किन्छु भन्ने कुरा हो म्याटर्स त मस्ट। किनभने यो चाहिँ हामीले बनाउनुपर्छ, किनभने विदेशमा यस्तै गर्नुभयो भने लाइफ यस्तै हो क्या, काम जाने आउने सुत्ने हिँड्ने, काम जाने सुत्ने आउने हिँड्ने, त्योभन्दा फरक म केही देख्दिनँ।
हजुर
जति नै म्यानेज लाइफ गरे पनि, जति नै सेटलै भए पनि हुने भनेको त्यही कामै हो, गर्नुपर्ने त्यही कामै हो।
हजुर।
एटलिस्ट नेपालमा त केही न केही छ नि त आफ्नो देश यार, आज काममा जान सुत्तिन्छु भन्दा पनि मिल्यो।
दिनभरि अब कामबाट थाकेर आउँदा at least at the end of the day टेबलमा सबजना बसेर आजको दिन यस्तो भयो भनेर त्यो भेन्ट आउट गर्नलाई माहौल हुन्थ्यो क्या।
हो
अहिले त्यो मिस हुन्छ क्या दाइ। अब नेपालमा ल, नेपालमा पनि काम नगरे होइन, नेपालमा पनि काम गरेकै हो, दिनभरि कामको थकान हुन्थ्यो, घर आएपछि खाना रेडी हुन्थ्यो। अनि पछि जस खाना रेडी हुन्थ्यो त्यो पनि भयो, प्लस अब कस्तो भयो दिन भनेर फ्यामिली बसेर डिस्कस गर्दा त्यति बेला भ्याल्यु भएन कि त्यो मोमेन्टको। बट अहिले एकदम त्यो कुराको भ्याल्यु रियलाइज भयो क्या।
हो।
यहाँ आएर कामबाट थाक्या हुन्छ, कहिले खाना खान अल्छी लाग्छ, यतिकै सुत्दिने। अनि पछि जस खाना खाए पनि लाइक त्यो लेभलको मजा छैन क्या। अनि यहाँ आएर त्यो कुरा चाहिँ मिस हुन्छ एकदमै आफ्नो कन्ट्रीको चाहिँ।
अब युके कतिजना त अब मिडल क्लास फ्यामिलीमाबाट आउनुहुन्छ होइन, अब ऋण लिएरै आउनुपर्छ युके आइसकेपछि। अब जो चाहिँ ऋण लिएर आउँदै हुनुहुन्छ, अब युनि फिस पे गरेर आउँदै हुनुहुन्छ, अब युके आइसकेपछि नेपालबाट लागेको ऋण तिर्न सकिन्छ यहाँ आएर?
अब यसको केसमा चाहिँ अब ब्याचलर्सको र मास्टर्सको आन्सरै डिफ्रेन्ट छ। मास्टर्सको लागि भए पनि त्यही नै, मास्टर्सको लागि सेभिङ्स गरेर सर्टेन अमाउन्ट पिएसडब्ल्यूको लागि छुट्याउनु पर्छ, त्यसपछि त आफूसँग एक्सेस बच्छ नि त, त्योबाट पे गर्न मिल्छ। बट ब्याचलरको त त्यही हो, एक वर्षको तिरेर हुन्छ, अब सेभिङ्स कति गरेर हुन्छ त्यो फेरि सेकेन्ड इयरकोमा हाल्ने बेला भइहाल्छ, फेरि त्यसपछि थर्ड इयरकोमा। सो हतपत्त सेकेन्ड इयर थर्ड इयरको पुऱ्याउनै गाह्रो भइरहेको हुन्छ, तालपरि झन् ऋण थपिने सिनारी हुन्छ।
हो।
त्यही भएर ब्याचलर्सको केसमा चाहिँ इमिडिएटली चाहिँ I don't think that's possible.
तर मास्टर्सको हदमा पनि अब होइन त्यही हो, दुःखै छ, गाह्रै छ नि त।
तर मास्टर्सको हो त्यही त।
सो अब कोही हुन्छ नि त बिचरा, अब ल बाबु म तेरो लागि अब ब्याङ्कबाट यति ऋण लिइदिन्छु अनि अब ब्याचलर्समा जाऊ अनि गएर अब ब्याज पठाऊ भन्ने प्रेसर, नेपालबाट आइसकेपछि नेपाली स्टुडेन्टको माइन्डमा पर्ने प्रेसर भनेको ब्याज, नेपालको ब्याज तिर्नै पर्छ एनी how भनेर हुन्छ नि त होइन। कहिलेकाहीँ त अब काम नपाउँदा अब यहीँको रुम रेन्ट तिर्न सकिँदैन, नेपालको ब्याज कसरी तिर्ने होइन।
हजुर दाइ,
कतिजना यही मेन्टल प्रेसरले पनि त धेरै नराम्रो केसहरू भइरहेछ।
हो दाइ,
अब सुनाम परिवारलाई सुनाम, परिवारको दुःख त्यस्तै छ।
एक्ज्याक्टली।
अब आफूमा राखौँ, आफूमा राख्दा राख्दा त्यो फ्रस्ट्रेसन भएर होइन, काम पाएको छैन, रुम रेन्ट तिर्नै पऱ्यो, अब युनिको इमेल आउँछ अथवा ट्रान्सपोर्टेसन भाडा तिर्नै पऱ्यो, खानै पऱ्यो, दुःख छ।
हजुर हजुर
सो सकेसम्म बरु फाइनेन्सियल स्ट्रङ छ भने अहिले यो केसमा युके आउनुहोस् होइन। अब होइन, अब कसैको केस होला राम्रो होला, तर अहिलेको अवस्थामा होइन केही छैन, पुरै ऋणमै आउनुपर्छ भने चाहिँ त्यो पोसिबल छैन जस्तो लाग्छ मेरो विचारमा। तिमी के भन्छौ यसमा?
हो, अलिकति, किनभने ऋण भने जस्ट अमाउन्टको मात्रै बर्डन होइन, बट मेन्टल प्रेसर पनि।
मेन्टल प्रेसर हो नि त।
अनि मोस्ट अफ the केसेसमा एन्जाइटी, डिप्रेसन जुन हुन्छ, त्यसको कारण नै यही हो, because ऋणमा आइरहेको छैन भने टाइम छ जस्तो लाग्छ क्या, बट ऋणमा आएको छ भने every day feels heavy, every day feels like ला आज नि भएन, भोलि नि भएन, त्यो एक्स्ट्रा प्रेसर एड हुन्छ नि त। अनि you already have to deal with lots of pressure coming into new country, पढाइको कामको सबै टेन्सन हुन्छ, त्यही माथि अझ टेन्सन छ भने सबै कुरा it might be problematic.
हो।
सबै ब्यालेन्स गर्न गाह्रो हुन्छ। एक त ओभरवेल्मिङ नै हुन्छ नि त यहाँ त। अब परिवारसँगै बसेको मान्छे रोजी र छाडी हुन्थ्यो नेपालमा, मम्मी यो खाना भएन, यो तरकारी भएन, अर्को बनाउनु भने त्यस्तो खाले रोजी र छाडीबाट यहाँ आएपछि हो एक्ज्याक्टली यहाँ आएर बासी भात खानुपर्छ, त्यस्तो त्यस्तो सिनारियो जुन छ त्योमा आउन यसै त सिनारियो ओभरवेल्मिङ नै हुन्छ, आफूलाई अलिकति फ्रस्ट्रेसन भइरहेकै हुन्छ, त्यही माथि अरू आधार थपिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
बासी भात खानुपर्छ होइन।
अब त्यही माथि अर्को कुरा के भने यो कन्टेक्समा चाहिँ कम्पेरिजन पनि एकदमै गरिन्छ नि हामी। मेरो साथी आयो अनि पछि 2-4 महिनामा ऋण तिर्यो, अझ यति कमाउँदैछ, यति कमाउँछ अरे महिनाको भन्ने जस्तो हुन्छ।
हो
बट त्यही हो, सबजनाको डिफ्रेन्ट स्टोरी हुन्छ। उसले कतिवटा ठाउँमा जब ल्यान्ड गर्ला, आफूले नपाइएला, त्यो जस्ट एउटा स्टोरीमा आधारित भएर चाहिँ ए चिल छ युकेको लाइफ, ब्याज भयो नि ऋण भयो नि कसो नतिरेला र भनेर चाहिँ आफ्नो डिसिजन चाहिँ चेन्ज कतिपयको चाहिँ त्यही हुन्छ नि त। अब जस्तो कि ऋण लिएर जानु लाग्नु भएको छ, एउटा साथीलाई सोधेको उसले त तिरिसक्यो भनेपछि ए म नि कसो कसो होला भनेर प्रपर रिसर्च नगरी गर्नुहुन्छ भने चाहिँ 50% स्टोरी ह्याप्पी छ भने 50% स्याड पनि छ।
हो नि, अफकोर्स
जस्ट एक साइड मात्रै हेरेर भएन, because you could fall on other side, त्यो 50% स्याडवाला जुन छ त्योमा पर्न सकिन्छ।
भएन नि त। हो
त्यही भएर दुवै केस हेरेर चाहिँ एनालाइज गर्नुपर्छ। बट मेरो एक्सपिरियन्समा चाहिँ I would say that ब्याचलर्सको लागि चाहिँ ऋण लिएर आउन चाहिँ अलिकति गाह्रै छ।
गाह्रै छ। अनि प्लस अब सुनिन्छ नि त नेपाली समाजमा भनेको अरूसँग कम्पेयर गर्ने, तिमीले भनिहाल्यौ होइन, छिमेकीको छोराले त गएर कमाएर तिर्दियो अरे होइन, त किन सकिनस्, अथवा छिमेकीको छोराको त भिजा बढ्यो अरे, तेरो किन बढेन भन्ने हुन्छ।
हजुर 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 दाइ,
मेबी अब उसको भाग्य के छ, मेरो भाग्य के होला, उसको टाइम अब 22 वर्षमा आउला, मेरो टाइम 28 वर्षमा आउला, हुनुहोस् होइन, टाइम त सबैको आउला होइन।
एक्ज्याक्टली दाइ,
तर अब त्यही सिनारीमा हामी फल नगरौँला नि त होइन, त्यही सिनारीमा हामी नपरौँला। त्यही भएर यो कम्पेरिजन गर्ने बानी हटाऊँ। हो, नर्सरीदेखि 10सम्म पढेको साथी अथवा नर्सरीदेखि ब्याचलरसम्म पढेको साथीले आएर तिरो भन्ने बित्तिकै म पनि तिर्छु भन्ने हुन्न क्या होइन।
हो एक्ज्याक्टली
सो सिनारियो फरक हुन्छ, भाग्य सबैको एउटै हुन्न होइन।
एक्ज्याक्टली दाइ,
त्यही भएर गाइस अरूसँग कम्पेयर नगरौँ, आफू चाहिँ बेस्ट बनेर आउँ, तर वर्स्ट सिनारीको लागि प्रिपेयर भएर आउँ क्या होइन।
एक्ज्याक्टली दाइ, मेन कुरा त्यही नै हो। अनि जस्तो कि साथीहरूको स्टोरिजमा देखिन्छ, ए यो त घुमिरहेछ होइन, मलतिर गइरहेछ, यो लाग्थ्यो कि पहिला। अब आफू 8-9मा होला पनि बाहिर अस्ट्रेलिया युके बस्नु भएको दाइहरू कहिले स्नो परिरहेछ हालिरहनु भएको छ, कहिले यहाँ घुम्न उहाँ घुम्न भनेर हालिरहनु भएको छ, कहिले बलिङ जानुभएको छ, आफूलाई लाइफ त बाहिर त कुल जस्तो लाग्छ क्या। बट त्यो 15-20 सेकेन्डको स्टोरीले त्यो जुन स्याडनेस छ, जुन त्यो नेगेटिभ आस्पेक्ट छ, त्यसलाई ओभर स्याडो त अभियसली गर्दैन।
हो, गर्दै गर्दैन नि।
मलाई अब म दिनभरि कामले थाकिरहेको छु होला, घर जाने बेला मैले एउटा ब्युटिफुल चाहिँ ठाउँ देखेँ, कस्तो राम्रो भन्ने भिडियो क्याप्चर गरेँ, अनि पछि स्टोरीमा हालेँ। मेरो अभियसली स्टोरी हेर्ने साथीलाई त के लाग्छ भने ल यसको रमाइलो छ, यो घुमाएछ भन्ने जस्तो हुन्छ, बट त्यो त होइन नि त, बिहाइन्ड the scene त अर्कै छ।
बिहाइन्ड the scene त हो नि,
सो त्यही हो, मन लोभिन्छ अभियसली, बट पोजिटिभ साइड भयो नेगेटिभ साइड पनि छ, त्यति चाहिँ बुझ्नै पर्छ।
हो नि, अफकोर्स। त्यही त, अब अरूको स्टोरी हेरेर प्रेरित हुने होइन होइन, किनभने उसले त आफ्नो रियल त कहाँ हाल्दै हाल्दैन नि कसैले।
एक्ज्याक्टली एक्ज्याक्टली
त्यो एकछिन घुम्यो खायो बस्यो भन्ने बित्तिकै लाइफ राम्रो छ भन्ने हुन्न।
किनभने यहाँ आइसकेपछिको प्रेसर कसैले हाल्दैन क्या।
हो, एक्ज्याक्टली। अब त्यो स्टोरी भनेको फेसबुकको, इन्स्टाको स्टोरी भनेको 24 घन्टालाई हो, 24 घन्टापछि सकिन्छ।
हो अनि
सकिँदै नसकिने भने त यहाँको स्ट्रगल।
हो नि यार,
सो मेन भनेको स्टोरी भन्दा पनि स्ट्रगल एस्पेक्टलाई चाहिँ फोकस गर्नु पऱ्यो।
त्यही त मेन भनेको। अब वर्स्ट सिनारियो के होइन, अब कहिलेकाहीँ ल मैले अब एक वर्षै काम नपाउँला त, फाइनेन्सियल ब्याकअप त राखेर आउनु पऱ्यो कि फर्किने सोच बनाएर आउनु पऱ्यो त, होइन भने त डुबेन।
एक्ज्याक्टली। हो,
अब ऋण लिएर आएको छ अरे, अब ल 6 महिना काम पाएन, भण्डाफोल भयो नि त।
त्योमा त झन् झन् ऋण थपियो त्योमा।
अनि त्यो पनि मान्छे छ नि त, छैन त भन न, त्यो पनि त काम नपाएको मान्छे, 6 महिना काम नपाएको मान्छे छ, 7 महिना काम नपाएको मान्छे छ, ऋण लिएर आएको मान्छे छ, यहाँ सुसाइड केस पनि छ, डिप्रेसनमा भएको केस पनि छैन त।
हो, हजुर दाइ, छ। हजुर दाइ, धेरै
त्यो पनि हेर्नुपर्छ गाइस है। आत्तिएर यो होइन यसको छोराले त गर गरो मेरोले पनि गर्छ भन्ने हुन्न, आएर दुःख छ।
हो, त्यही त।
तिम्रो चाहिँ अहिलेसम्मको युकेमा बेस्ट मोमेन्ट के छ?
बेस्ट मोमेन्ट त जब पाउनु नै मेरो लाइफको बेस्ट मोमेन्ट थियो, because अब धेरै रिजेक्सन भइसकेर होला। फर्स्टमा त मैले I was not able to believe it क्या, ए साँच्चै के हो भन्ने जस्तो भयो। अनि गएँ, अनि ट्रायल सिफ्टहरू भयो, अब यो दिनदेखि चाहिँ तिम्रो सिफ्ट छ भनेर भएपछि that was the best moment. अनि अरू पनि छ अपार्ट फ्रम that, but त्यो कुरालाई चाहिँ I call that best moment for me. अनि त्यही हो, अब होपफुली अब बेस्ट मोमेन्टको क्वेसन सोध्नुहुँदा चाहिँ बेस्ट मोमेन्ट के हो भनेर आन्सर गर्दा चाहिँ भविष्यमा अरू आन्सर गर्न पाऊँ, I mean चाहिँ अरू बेस्ट मोमेन्टहरू पनि होस्, बट एज अफ now चाहिँ त्यही गेटिङ अ जब नै हो।
Worst moment?
Worst moment चाहिँ त्यही हो, सुरु सुरुमा जब रिजेक्सन्स, अनि पछि कतिपय बेला चाहिँ अब काममा पनि कस्टमर्सहरू अलिकति एरोगेन्ट त अभियस हो, जता नि हुनुहुन्छ, बट अलिकति जुन त्यो थिन लाइन हुन्छ नि त्यो क्रस गरिदिनुहुन्छ, अलिकति रेसियल वेमा गइदिनुहुन्छ, त्यो चाहिँ अलिकति नराम्रो लाग्छ। Because हजुर, मल्टिपल टाइम्स हो।
त्यस्तो कहिले पर्यो रे तिमीलाई है?
अब एकचोटि चाहिँ के भयो भने म फ्रन्ट काउन्टरमा बसिरहेको थिएँ, एकजना कस्टमर आउनुभयो, अनि अब नर्मली नै ग्रिट गरेँ, "Hello, good afternoon, what would you like to order?" भन्यो भने, "Is there anyone British?" भन्नुभयो। अनि यस भने, "Call them please, I want service from them" भन्नुभयो होइन। अनि मलाई अचम्म लाग्यो, किन मैले पनि राम्रो इङ्ग्लिस बोलिरहेको थिएँ भने सब गर्न सकिहाल्थेँ जस्तो लाग्यो। अनि कहिले चाहिँ एक दिन के थियो भने अति नै बिजी थियो, अनि पछि अति नै बिजी हुँदै गर्दा चाहिँ like hundreds of customers waiting inside. अनि अब नेपालमा हामी कुनै रेस्टुरेन्ट क्याफेमा गइरहेछौँ भने हामी 15-20 मिनट वेट गरिदिन सक्छौँ क्या, हामीलाई त्यो बानी नै परिसकेको छ। 15-20 भने त बेयर मिनिमम जस्तो लाग्छ क्या। बट यहाँ त मान्छेहरू ड्राइभ थ्रुमा आउनुहुन्छ, यहाँबाट अर्डर गरेर यहाँ पे गर्नुन्जेलमा अगाडि फुड रेडी हुन्छ क्या। अनि पछि त्यो भएर मान्छेहरू फुडको लागि चाहिँ अलिक पेसेन्ट नहुनु नि रहेछ। अनि उहाँको चाहिँ जस 5-10 मिनट वेट गर्नुभएको रहेछ, म्यानेजरलाई बोला भन्नुभयो, बाहिर हुनुहुन्थ्यो। अनि म्यानेजरलाई भन्न चाहिँ भने, म्यानेजरभित्र बिजी, because एकदमै रस थियो क्या, सर्ट स्टाफ थियौँ हामी त्यति बेला। अनि पछि एकदमै रस, अनि म्यानेजर एकछिनमा जान्छु भन्यो, अर्को कस्टमरलाई सर्भ गर्न मलाई फेरि बाहिरै जानु थियो। अनि बाहिर गएँ, त्यो कारमा हुनुभएको मान्छेले यति गरम भयो, यति गरम भयो, अनि भित्र आएर पनि म्यानेजरको अगाडि पनि यो भनेर पोइन्ट आउट गर्दै गराउँदै हुनुहुन्थ्यो। जब कि मैले त I could not help in that situation, उहाँको फुडै रेडी भइरहेछ भने मैले कसरी सर्भ गरौँ?
हो नि,
मैले म्यानेजरलाई भनिरहेको छु, म्यानेजर नै आउनु भएको छैन भने like I don't think I'm to blame that. अनि अब्युज गर्दै हुनुहुन्थ्यो। अनि पछि भित्रभित्र चाहिँ नेपाल भए एटलिस्ट स्पिकअप त गरिन्थ्यो होला नि,
कुटिन्थ्यो कि जस्तो पनि लाग्छ होइन?
होइन? नेपाल भए एटलिस्ट मलाई कसैले फेसमा अब्युज गरिरहेको छ भने आफ्नो लागि स्ट्यान्ड त लिइन्थ्यो नि।
हो हो नि,
यहाँ चाहिँ डर लाग्छ क्या दाइ, यो यहाँ यसकै देश हो, यसकै देश हो भन्ने जस्तो हुन्छ।
हो नि। मा फेरि नेपाल पठाइदिएला कि होइन, त्यस्तो डर हुन्छ।
हो, त्यही त दाइ।
तर त्यस्तोमा हामीले होइन अब ठुलै एब्युज भयो भने त गर्नै पर्यो नि त, केस हाल्न मिल्छ गाइस, हेल्पलाइनहरू हुन्छ।
हो, एक्ज्याक्टली।
सो त्यसमा डराउनुहुन्न, किन अब त्यो हेपाइ खानुहुन्न क्या।
हजुर, हो दाइ।
If you are not wrong कहिले पनि हेपाइ खानुहुन्न गाइस है। स्पिकअप गर्नुपर्छ, बोल्नुपर्छ, चाहे त्यो म्यानेजर होस् चाहे त्यो म्यानेजरको बाउ होस्, मतलब हुँदैन, स्पिकअप गर्नुपर्छ क्या साले।
हजुर, हजुर,
त्यो पनि मान्छे त हो नि होइन, चोर होइन, हेप्न पाउँदैन नि मान्छेलाई यतिकै, किनभने त्यहाँ त हामी लिगली काम गरेर आउँछौँ नि त यार।
हो, एक्ज्याक्टली दाइ, एक्ज्याक्टली।
त्यो त त्यहाँ काममा पनि एउटा बाउन्ड्री हुन्छ नि त यार, कतिसम्म हुने
हो, त्यही त। मेन कुरा भनेको हामीलाई बकाइदा गभर्मेन्टले नै त भिजा दिएको नि।
हो नि, हो नि यार, अफकोर्स
हामी यहाँ जे छ लिगली छौँ, हामी सस्टेन गरिरहेको छौँ, आफ्नै हिसाबले गरिरहेको छौँ। सो त्यो पार्टमा चाहिँ नर्मल लाग्छ। But having said that, people here are amazing too. हाम्रो नेबर्सहरू ब्रिटिस नै हो, बट एकदम फ्रेन्डली, बोलीको टोन पनि एकदम राम्रो। गोर्खाजहरूसँग त हाम्रो रिलेसन एकदम राम्रो छ नि, ब्रिटिसको लागि हामी एकदम माया गर्छौँ भन्नुहुन्छ।
हो नि,
So not every people, but certain certain people.
some people होइन, त्यो त जहीँ पनि हुन्छ, त्यो नेपालमा पनि हुन्छ होइन।
हो, त्यही त, नेपालमा नि छ नि दाइ।
त्यही त, सबै मान्छे राम्रो पनि हुँदैनन् होइन।
हजुर,
सो त्यही हो। अनि अब युके लाइफ आउट अफ 10 तिमीले रेट गर्नु पर्दाखेरि कति रेट गर्छौ?
आउट अफ 10 रेट गर्नुपर्दा लाइक 7, because नाइस छ, भाइब्रेन्ट छ, एकदमै रमाइलो, people are amazing, multicultural part पनि एकदम राम्रो लाग्छ, प्लेसेस are amazing, but अब एक्सपेन्सेस अनि पछि त्यो जस्ट मोनोटोनस पनि लाग्दो रहेछ कि अलिकति लाइफस्टाइल।
7 है। हो,
नेपालमा जुन बेला बेलामा साथीहरूसँग इन्जोयमेन्ट भन्ने त्यो रुटिन हुन्थ्यो नि, यहाँ आएपछि चाहिँ वर्क, युनि।
त्यसै त्यतिमै सीमित छ लाइफ होइन।
एक्ज्याक्टली
अनि what's the one thing you miss most about Nepal?
Family त अब्भियस भइहाल्यो। फ्यामिली बाहेक चाहिँ त्यही फ्रेन्ड्ससँगको टाइम जुन स्पेन्ड गरिन्थ्यो, अहिले यसो सोच्दा सायद त्यो मोमेन्ट रिटर्नै नहोला, because सबजना साथीहरू छुट्टै छुट्टै देश लाग्यो होइन। अनि अब म नेपाल जाँदा अर्को साथी विदेशमै होला, ऊ नेपाल जाँदा म यहीँ होला। सो त्यो रियुनाइट हुन चाहिँ I don't think that's possible. अब रियुनाइट नै भए पनि ल 10-15 इयर्स पछि भएपछि एउटा अलग सेन्सको म्याच्युरिटी आइसकेको हुन्छ।
त्यस्तो
अब जुन हामी इमेच्योर हुँदा हरकतहरू गर्छौँ, त्यो रमाइलो गर्छौँ, त्यो त हुँदैन नि त।
हुँदैन,
सो त्यो भएर चाहिँ I miss it a lot. अनि अलिकति नरमाइलो पनि लाग्छ। अब लाइफमा त्यस्तो चाहिँ इन्जोय गरिँदैन जस्तो। अब यहाँ पनि साथीहरू नभएको होइन, बट टु सर्टेन एक्सटेन्ट नेपाल जतिको त मजा छैन नि त यहाँ।
छैन नि। अब यहीँ रुममेटै भएको साथी पनि त अब काम हेर न, उसको सिफ्ट कति बेला, आफ्नो सिफ्ट कति बेला, उसको अफ डे कहिले, मेरो अफ डे कहिले हुन्छ। सो अब त्यही हो, अब नेपाल भनेको धेरै कुरा छन् मिस गर्ने नेपालको होइन।
एक्ज्याक्टली,
अब साथीभाइ भन्यो, परिवार भन्यो, नेपालको फेस्टिभल्स होइन, फेस्टिभल्स आउँछ, अब यहाँ आफू काममा जानुपर्छ, त्यही हो।
हो, एक्ज्याक्टली दाइ। त्यो अब रुममेट भन्दा पनि मेरो रुममेट भनेको मेरो स्कुलदेखिको साथी, सो त्यो कुरामा चाहिँ खुसी लाग्छ, because त्यति बेलादेखि देखेको अहिले कुरा पनि धेरै मिल्छ, कहिले स्कुलको कुरा गर्छौँ, रमाइलो लाग्छ क्या।
ए ओके
तर रुममेट भन्दा पनि पार्ट टाइम रुममेट क्या, किनभने उसको मेरो सिफ्टै फरक फरक पर्ने कि।
है,
अनि पछि त्यो भएपछि रुममेट एकदम रमाइलो भए पनि, एकदम मजाको भए पनि सेयर गर्न पाइँदैन नि त कतिखेर।
पाइँदै पाइँदैन नि,
काममा यति रमाइलो इन्सिडेन्ट हुन्छ, कुन बेला चाहिँ सेयर गरौँ साथीलाई जस्तो हुन्छ, भेटै भइदिँदैन। सो त्यस्तो पनि हुन्छ कहिले चाहिँ।
हो नि यार। त्यही हो, अब लाइफ भनेको युकेमा त्यही त हो नि होइन, एक्लै आएको एक्लै जानुपर्छ जस्तो लाग्छ होइन।
एक्ज्याक्टली दा, एक्ज्याक्टली
किनभने अब साथीभाइ खोज्नु थाल्यो, काम गर्नै पऱ्यो फेरि, अब ग्याङ बनाएर कहाँ हिँड्ने, नेपाल जस्तो हर्कत देखाएर हिँड्न मिलेन, अब कहाँ जाने के गर्ने, पैसा चाहियो जहीँ हिँडेपछि card tap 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 भन अनि भ्याइयो, फेरि फिस पैसा फिसले तिर्नै पऱ्यो, गाह्रै छ होइन, गाह्रै छ।
हो पऱ्यो छैन। एक्ज्याक्टली, गर्नै पऱ्यो। हजुर,
तर गाह्रैमा पनि सुख खोज्नै पऱ्यो। अब आइसकेपछि त गर्नै पऱ्यो नि होइन, जे पर्छ त्यही गर्नै पऱ्यो नि, जे पर्छ त्यो टर्छ भन्छ नि, त्यही हो।
एक्ज्याक्टली,
अब नआउनु भएकोले चाहिँ विचार गर्नु होला, सोच्नु होला, बुझ्नु होला, रिसर्च गर्नु अझै जति सक्दो राम्रो युनिभर्सिटी, जति सक्दो सस्तो युनिभर्सिटीमा आउनुहोस् होइन।
हो,
अब कतिजना अब युकेमा आएको धेरै म भाइ बहिनीहरू देख्छु, धेरैजना कन्टेन्ट क्रिएटर, धेरैजना I mean कन्टेन्टहरू हाल्नुहुन्छ, कसैले युकेमा त मैले यति कमाएँ भनेर पेस्लिपै हालिदिनुहुन्छ, कसैले मैले युकेमा कामै पाएको छैन भनेर रोएर पनि हाल्नुहुन्छ, कसैले होइन अब युकेमा म रमाइलो गर्दैछु, चिल गर्दैछु भनेर क्लब गएको पनि हाल्नुहुन्छ।
हजुर हजुर।
सो तिमीले बुझेको युके कस्तो, तिमीले नेपालबाट र सोचेर आएको युके र नेपाल यहाँ आइसकेपछि पाएको युकेमा त्यो कन्टेन्ट हेरेर आउँदाखेरिको युके र यहाँ आइसकेपछि देखेको युकेमा कस्तो फरक पायो त?
मेरो केसमा चाहिँ थ्याङ्कफुल्ली मैले जे एक्सपेक्ट गरेको थिएँ त्यो लेभलको नराम्रो चाहिँ भएन।
ए तिमीले चाहिँ वर्स्ट एक्सपिरियन्स है?
मैले चाहिँ एकदमै वर्स्टै ल कामै नपाए पनि सस्टेन गरिन्छ भने त्यो हिसाबले मेन्टली प्रिपेयर भयो। मेरो अझ कन्सल्टेन्सीको सरले मैले युके अप्लाई गर्ने भन्दा दुःख पाउन किन जान्छौ भनेर भन्नुहुन्थ्यो।
ए है,
मलाई त्यो भन्नुहुन्थ्यो। उहाँको एभ्री स्टुडेन्टलाई युकेको लागि काउन्सिलिङ आएपछि त्यही नै भन्नुहुन्थ्यो, दुःख अति नै छ भनेर भनिदिनुहुन्थ्यो। फर्स्ट वर्ड नै उहाँको त्यो हुन्थ्यो।
वाह नाइस।
अनि पछि मेरो चाहिँ आइएल्समा 8 आएको थियो। सो त्यही भन्नुहुन्थ्यो क्या, तिम्रो अस्ट्रेलिया अप्सन छ, युएस अप्सन छ, आइएल्समा राम्रै छ, एकाडेमिक्स राम्रै छ, ग्याप पनि छैन, जाउ न अस्ट्रेलिया, जाउ न युएस भन्नुहुन्थ्यो। बट आफूलाई किन किन युकेले नै तान्यो क्या।
ए है,
अनि त्यही भएपछि यहाँ आउँदै गर्दा चाहिँ अब टिकटक हेरिन्थ्यो, ओहो कामै छैन, यति महिना कामै पाएन, रेन्ट तिर्न समेत नेपालबाट हात दिनु पऱ्यो भनेर त्यो भन्नुहुन्थ्यो। बट यहाँ आएपछि thankfully I met
कति झिँगा आइदिरहेछ यार।
nice people,
कहाँबाट आयो? बिनबाट हो क्या? धेरै भङ्गिरहेको छ क्या माया त्यतिखेर।
I met nice people and UK life was not harsh on me. त्यही भएर चाहिँ मेरो लागि चाहिँ जुन त्यो वर्स्ट केस इमेजिन गरेको थिएँ त्यो लेभलको भएन। बट यो कुरा भन्दै गर्दा मान्छे पछि स्टोरी हुन्छ।
हो
कतिपय मान्छेहरू चाहिँ युके गएर यो गर्छु, यति कमाउँछु, गाडी चढ्छु, साथीहरूले त गाडीमा स्टोरी हालेको छ गाडी चढ्छु भनेर आउनुहुन्छ। बट गाडी चढ्ने त टाढाको कुरा, बेसिक लिभिङको खर्च नै निकाल्न गाह्रो हुन्छ। सो त्यो केसेस पनि हुन्छ।
कुनैमा सोचेको भन्दा धेरै राम्रो पनि भएको हुन्छ।
हो।
त्यसकै लागि प्रिपेयर बोथ हुनसक्छ। अब सोचे भन्दा राम्रो भयो भने त बेस्ट केस भइहाल्यो, तर लाइफ माइट बी हार्स भनेर नि अलिकति प्रिपेयर हुनुपर्छ। थ्याङ्कफुली, टचवुड, मेरो केसमा त्यस्तो चाहिँ भएन।
तिम्रो चाहिँ फर्स्ट ट्राई नै युके थियो, अस्ट्रेलिया युएस कहीँ गरेनौ
नै दाइ, मैले फर्स्ट नै युके गरेको। अनि पछि कति ठाउँमा भन्दै गर्दा चाहिँ होइन, तिमीलाई काहीँ न काहीँ रिजेक्ट भएर गरे होला भन्नुहुन्छ, बट मैले युके नै गरेको थिएँ।
है?
अनि युकेकोमा चाहिँ मेरो मामा माइजू नि यहीँ हुनुहुन्छ, मेरो दिदी भिनाजु हुनुहुन्छ, मेरो एकजना भान्दाई हुनुहुन्छ, all of them extremely close.
ए ओके।
म यहाँ आएपछि एक हप्ता जति मामा माइजूकोमै बसेँ। सो लाइक अब आफ्नै हिसाबले गर्छु भने पनि वर्स्ट केस सिनारीमा हामी छौँ है भनेर ब्याकबोन जसरी चाहिँ एउटा सपोर्टको लागि चाहिँ हुनुहुन्छ। त्यो भए पनि आफूलाई धेरै नै हौसला हुने रहेछ, because if things don't work out, I have them भनेर।
हो
अब गर्ने त आफैले हो, देशै छोडेर आइसकेपछि गर्ने आफैले हो भन्ने मेन्टालिटीले आएको।
हो हो नि।
बट अब जहिले भने जस्तो हुँदैन, अब नभएको केसमा नि हुनुहुन्छ है भनेर। अनि मामा माइजूकोमा मैले एक हप्ता बसेँ। त्यसपछि मलाई एउटा कुरा चाहिँ बेस्ट के भइदियो भने एकोमोडेसनको केसमा चाहिँ कतिपय के हुँदो रहेछ भने अनलाइनमा हेरिन्छ रुम क्या फराकिलो देखिन्छ, क्या चित्त बुझ्दो हुन्छ, तर पुरा हुँदैन नि त त्यो, एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि त। मेरो केसमा चाहिँ त्यो भएन, किनभने म नेपालबाट बुक नगरी आएको थिएँ। मामा माइजूसँग बसेँ, त्यसपछि जुन रुम मैले बस्दैछु त्यहाँ पर्सनली गएर भिजिट गरेर सबै कुरा बुझेर भएपछि आनन्दले मुभ इन गरेको हो त्यहाँ। त्यही भएर मलाई त्यो सजिलो भयो। तर कति केसमा त अप्सनै भएन। अब नेपालबाट यहाँ आएपछि काहीँ न काहीँ त बस्नु पऱ्यो, नेपालबाट एकोमोडेसन बुक गर्नु पऱ्यो।
हो,
अनि पछि त्यो भएपछि चाहिँ अब जुन पाउँछ त्यही गर्छु, सर्टन टाइमपछि चाहिँ सिफ्ट हुम्ला नि भनेर गर्नुहुन्छ। बट एउटै रुममा चारजना पाँचजना खाँदैछ, रुम पनि एकदम साँघुरो त्यस्तो हुन्छ। सो त्यो केसमा चाहिँ मलाई चाहिँ प्लस पोइन्टै भयो having people here and all of them I'm extremely thankful, किनभने सबजना माया गर्नुहुन्छ।
त्यही त है।
अनि जस आफू गर्छु, म छँदैछु नि मेरो लागि भने तापनि ल कहिलेकाहीँ चाहिँ अब सोचे जस्तो भएन भने चाहिँ हुनुहुन्छ है भनेर आफूलाई चाहिँ मोटिभेसन हुन्छ त्यो कुराले चाहिँ।
सही हो। अनि युकेमा जब पाउनको लागि रिफरेन्स कतिको म्याटर गर्छ? किन यसमा पनि धेरैजनाको फरक ओपिनियन हुन्छ। कसैले रिफरेन्स म्याटर्स the most भन्नुहुन्छ, कसैले रिफरेन्स डजन्ट म्याटर भन्नुहुन्छ। तिम्रो विचारमा चाहिँ?
जब पाउनमा चाहिँ यस, I think रेफरेन्सले एकदम इम्पोर्टेन्स होल्ड गर्छ। जस्तो कि कुनै मान्छेले चाहिँ कुनै कम्पनीमा चिन्नु भएको छ अनि त्यो मान्छे एकदम जेन्युन हो या त पहिला काम गर्नुभएको थियो, एकदम राम्ररी गर्नुभएको थियो भने उहाँले कसैलाई रेफर गर्दै हुनुहुन्छ भने सायद त्यो कम्पनीको नि ए उसले रेफर गरे मान्छे राम्रै होला भन्ने सोच होला। बट काम पाउनु र काम टिकाउनु दुइटा फरक कुरा। अब काम त ल लगाइदिएला एकजनाले, उसले हाइप गरेर ए यसले त एकदम राम्रो गरिदिन्छ, एकदम स्किल्स छ भनेर भन्ला, तर चित्त बुझाउन सक्नु भएन भने त जसले सुकै जतिसुकै क्लोज मान्छेले लगाइदिए पनि उसको पावर लाग्ने भने काम लगाइदिनु हो।
हो
काम अब मैले गरेर चाहिँ प्रपर आउटकम आइरहेको छैन भने why would the company want me? They just kick me out because they want better employees.
हो
पैसा तिरिरहनु भएको छ भने त वर्थ it त हुनु पऱ्यो नि त। अनि त्यही भएर काम पाउन चाहिँ yes, I think referencing helps, but अब मान्छे छँदैछन् नि भन्ने हिसाबले चाहिँ आनन्दले बस्नु भएको छ भने चाहिँ मान्छेले ल काम लगाइदिनु भने नि गाह्रै छ, काम लगाइदिनु भयो भने पनि काम पछि गर्न थालेपछि त आफैले गर्ने हो, त्योमा प्रपर आउटपुट दिन सकिएन भने रेफरेन्सिङ होस् जेसुकै होस्।
हो, मतलब होइन, कम्पनीले चाहेको कुरा दिनु पऱ्यो होइन।
हजुर, एक्ज्याक्टली,
त्यही त, कम्पनीले तिमीले भने जस्तै पे गरेर राखेको हुन्छ होइन।
हजुर,
अब कहाँ अब यत्तिकै गएर अब यो यसलाई त यसले रिफर गरिदिएको, मैले यसलाई निकाल्न मिल्दैन भन्ने हुँदैन।
हो त्यही त। हजुर,
So guys, you need to give your best होइन। जहीँ काम गर्दै हुन्छ, जे गर्दै हुन्छ, बेस्ट गर्नुहोस्। अनि युकेमा तिमीलाई सबभन्दा मन परेको कुरा चाहिँ के छ युकेको?
मन परेको कुरा चाहिँ अब धेरै कुरा छ, तर मलाई एउटा चाहिँ लर्निङ अपर्च्युनिटी पनि धेरै नै छ क्या। बियोन्ड the books हामीलाई लर्न गर्नुपर्छ भनेर नेपालमा लाग्थ्यो, because नेपालमा सब बुक नलेज बुक नलेज भनिन्थ्यो। यहाँ युके आएदेखि अब जस्तो कि I have my friends from different part of world, Algeria अनि ब्राजिल भयो, अनि just different parts of the world. अनि उहाँहरूसँग इन्टरेक्सन हुँदा पनि जस्ट उहाँहरूको बारेमा, उहाँहरूको कल्चर, उहाँहरूको अपब्रिङ्गिङ सबैको बारेमा सुन्दा बुझ्दा रमाइलो लाग्छ क्या। प्लस अर्को प्राउड मोमेन्ट भनेको उहाँहरूलाई चाहिँ नेपाल इन्ट्रोड्युस गराउँदा क्या, म चाहिँ यो कन्ट्रीबाट हो भनेर।
हो
अझ कतिपय मान्छेहरूले चाहिँ लाइक ए गौतम बुद्ध, ए सगरमाथा, माउन्ट एभरेस्ट भन्नु चाहिँ खुसी लाग्छ क्या, जस नेपालको नाम चिनिरहनु भएको छ जस्तो हुन्छ। अझ कतिपय केसमा त अहिले ओ ब्यालेन्स कन्ट्री अनि जस्तो हुन्छ।
हो
हाम्रो काममा एकजना दाइ हुनुहुन्छ युएसको, उहाँ चाहिँ अनि म ठ्याक्क बालेन जुन प्राइम मिनिस्टर पोस्टमा इलेक्ट हुनुभयो, त्यो दिन मेरो सिफ्ट थियो। अनि म गएँ, मलाई थाहा नै थिएन क्या, because mid shift नै त्यो खबर आएछ। अनि पछि उसले चाहिँ, म ठ्याक्क ब्रेकमा जानु लाग्थेँ, "You know what, Balen is the new prime minister of your country" भन्नुभयो क्या।
ओइ,
मलाई भन्दा पहिला मलाई थाहा भइसक्यो क्या। सो त्यो बेला नि खुसी लाग्यो, because notice भइरहेको छ नि त, आफ्नो कन्ट्रीको माया त भइहाल्छ नि।
सही हो। हो, त्यही त।
त्यो भएपछि अरू मान्छे नि आफ्नो कन्ट्रीलाई नोटिस गर्नु हुँदा धेरै रमाइलो लाग्यो क्या त्यो।
त्यही त, अरूले नेपाल भन्दा कति खुसी लाग्छ नि त, होइन?
अनि त्यही त।
ओ, यसलाई थाहा रहेछ है भन्ने हुन्छ नि त। अनि तिमीलाई युकेको मन नपर्ने कुरा चाहिँ?
एउटा त अघि भनिहालेँ, रेसिजमवाला जुन पार्ट छ, त्यो त अब मोस्ट केसेसमा यहाँ हुनुभएको मान्छेले सर्टेन एक्सटेन्टसम्म एक्सपिरियन्स गर्नुभएकै होला। अनि त्यो बाहेक अर्को भनेको एक्सपेन्सेस पनि धेरै क्या त यहाँ।
महँगो।
एक्सपेन्सिभ क्या। अब जस्तै कि साथीहरू है, ए तैँले त्यति कमाउँछस्, ए लाख कमाइरहेछस् महिनाको भन्छ, तर साथी 60-70 हजार, 80 हजार भाडामै गइरहेछ क्या, रेन्टमै गइरहेछ, 300-400 पाउन्ड गइरहेछ।
खर्च पनि त। हो।
त्यो बाहेक अब अरू ट्रान्सपोर्टेसनमा गएर हुन्छ, ग्रोसरीमा गएर हुन्छ। सो मेरो केसमा चाहिँ अब म्याकडोनल्डमै काम गर्ने भएर होला, त्यो बाहिरको अब सिफ्टमा ब्रेकमा खानु मिल्छ अनि खाएर हुन्छ। त्यही भएर बाहिर खान्छु भन्ने त्यस्तो मन लोभिँदैन क्या, because हप्तामा 2-3 दिन हुन्छ सिफ्ट, अनि पछि खाएर हुन्छ, मन त्यस्तो लोभिँदैन। त्यही भएर इटिङ आउटसाइडको खर्च चाहिँ बचिरहेछ। बट कहिले बाहिर पनि खानु पऱ्यो, अब काम युनि मात्रै भन्ने हुँदैन। कहिले कहिले साथीहरूले यसो बाहिर जाऊँ न, यसो पार्टी गरौँ न भन्ने हुन्छ। सो त्योमा पनि खर्च हुन्छ। एक्सपेन्सिभ चाहिँ लास्ट एक्सपेन्सिभ लाग्ने कि यहाँ।
हो।
अब नेपालमा जस्तो कि काहीँ रेस्टुरेन्ट क्याफेतिर गइरहेछ भने मेन्यु नहेरी पनि तिन चारवटा आइटम चाहिँ मगाउने आँट हुन्थ्यो। यहाँ चाहिँ मेन्युलाई पुरै नहेरेर त्यो आँट आउँदैन कि, पुरै क्यालकुलेट गरेर यसले चाहिँ मेरो बजेटमा कतिको इम्प्याक्ट गर्छ भनेर पुरै प्रि प्लानिङ गरेर बल्ल चाहिँ अर्डर गर्नुपर्छ।
पुरै। प्राइस। हो, सही हो।
सो एक्सपेन्सेसको हिसाबले चाहिँ अलिकति।
अब लन्डन त अब संसारको महँगो सहरमा पर्छ नि त, होइन?
हो, एक्ज्याक्टली।
एकदमै अब जे कुरा पनि महँगै छ।
हजुर,
अब त्यही तिमीले भने जस्तै अब मेन्यु हेऱ्यो, त्यो फुड आइटम नहेरेर सिधै प्राइस हेर्ने, कुन चाहिँ सस्तो छ, होइन? त्यस्तो पनि हुन्छ। अब कहिलेकाहीँ साथीभाइ भेट्नु पऱ्यो, खानु पऱ्यो, होइन?
एक्ज्याक्टली।
त्यही हो। अनि एउटा इन्डिभिजुअलको चाहिँ अब युकेमा कतिको खर्च, I mean महिनामा कति खर्च होला, कति सेभिङ हुन्छ ल 20 आवर्स काम गर्दा चाहिँ?
ओके, 20 आवर्स गर्दा चाहिँ जस्तो कि 12 को रेटले भने पनि, एनआई भने पनि, कतिपय चाहिँ एज क्राइटेरिया भनेर चाहिँ 11 दिएर आउँदो रहेछ।
हो,
ल 11कै हिसाबले माने पनि
मिनिमम मानिदिउँ न ल।
मिनिमम ल 11 नै मानौँ होइन हामी। त्यो भएपछि महिनामा कति 80 विक्स भयो, 80 आवर्स, सरी, 80 आवर्स भयो होइन। 80 आवर्सको हिसाबले ल mathematical part I'm not so great at it, but लगभग 900 भनौँ।
80लाई ल लगभग 900 भनौँ न।
अनि 900मा अब सेन्ट्रल लन्डनमा बसिरहेछ भने अब कतिजना सेयरिङमा बसेको छ, त्योमा पनि डिफर गर्यो रेन्ट।
अँ,
तर अब ल मानिलिउँ 350, 400 नै मानौँ, ल 400 नै मानौँ।
इन ल। अँ,
400 भइरहेछ भने अब काम कतिको टाढा छ त्योमा पनि म्याटर गर्यो। मेरो केसमा चाहिँ म लक्की भनेको चाहिँ मेरो काम मेरो 5 मिनट वाकिङ डिस्टेन्समा छ क्या।
हो। ओ, सही हो।
त्यो कुरा म एकदमै लक्की मान्छु क्या आफूले आफूलाई, किनभने कहिले क्लोजिङ सिफ्ट, जस्तो कि हिजै म क्लोजिङ सिफ्ट गरेर आएको थिएँ, बेलुका 2 बजी एन्ड गरेको।
ए,
अब त्यही ठाउँमा म 1 घन्टा 1.5 घन्टा टाढा बसे भए त्यति बेला ट्रान्सपोर्टेसनै अभाइलेबल हुँदैन थियो, दोधार हुन्थ्यो नि त। अनि जस ट्रान्सपोर्टेसनको कस्ट पनि एकदमै हेभी, यहाँ ट्रेनमा ट्राभल गर्नुपर्ने छ भने त अझ महँगै छ।
हो,
अनि ग्रोसरिजहरू, so I would say 500, 550 normal चाहिँ मन्थली सबै कुराको एग्रिगेट।
खर्च हुन्छ।
अब यो रेन्ट भयो, ग्रोसरिज भयो। अब नेक्स्ट इयरदेखि मैले युनिको इन्स्टलमेन्ट तिर्न थालेपछि त कहाँ 500 मात्रै हुन्छ, 1200-1400 त मजाले पुगिहाल्छ।
हो।
बट एज अफ now चाहिँ।
सो अब फुल टाइममा त तिमीले फुल टाइम काम गर्न पाउँछौ होला नि त, होइन?
हजुर दाइ, हजुर हजुर, हामीले चाहिँ प्रायर नोटिस चाहिँ दिनुपर्छ।
त्यही कम्पनीमै पाउँछौ, म्याकडोनल्ड्समै?
हाम्रो चाहिँ यहाँको म्यानेजर भन्दा पनि फ्रेन्चाइज एडमिनलाई दिनुपर्छ। अनि जस्तो कि मेरो आउने बित्तिकै इस्टर होलिडेमा 2 विक्स फुल टाइम थियो, अनि फुल टाइममा राम्रै सिफ्ट पाएको थिएँ मैले, जस चित्त बुझ्दो नै थियो, किनभने त्यति बेला त काममा नयाँ नै थिएँ। बट अबको फुल टाइममा चाहिँ I'm excited, किनभने काममा केही न केही आफ्नो मार्क, एउटा इम्प्रेसन सेट गरिसकेँ।
ए,
So I expect good bit of shift. अब let's see.
के हुन्छ, होइन?
हजुर दाइ।
अनि म्याकडोनल्ड्समा काम चाहिँ कसरी पायो तिमीले?
मैले त्यही करियर वेबसाइटबाट अप्लाई गरेको थिएँ।
ओके।
अनि म्याकडोनल्डमा चाहिँ मलाई के लाग्थ्यो नि, नेपालमा हुँदा किचनमा कामै नगर्ने, सबै मम्मीको भर पर्ने होइन, so kitchen thing is not my type जस्तो लाग्थ्यो। बट अप्लाई गरेँ, because apply गर्न चाहिँ कहीँ बाँकी राखेन।
सिभीमा के हाल्यो म्याकडोनल्ड्समा?
नेपालमा एउटा क्याफेमा भनेर साथीको क्याफे थियो।
ए ए
अनि चाहिँ ल रेफरेन्सको लागि ल साथीलाई कन्ट्याक्ट डिटेल्स छोडेको थिएँ, ल कन्ट्याक्टै गरे पनि उसले ओ भने भनिदिन्छ भन्ने जस्तो भयो।
अँ
अनि सो म्याकडोनल्डमा काम गरिसकेपछि चाहिँ टेस्कोबाट, कोअपबाट अनि अझ एक दुईवटा कम्पनीबाट रेस्पोन्स आएको थियो इन्टरभ्यूहरूको।
ए के
इन्टरभ्यू दिएँ पनि, तर पेमेन्टको कुरा होला, सिफ्टको कुरा होला, जिरो our कन्ट्र्याक्टको कुरा थियो। जिरो our contract त अलिकति I don't prefer that, किनभने one week you're working एकदम मजाले, next week you don't have any shift, त्यो त वर्थ it नै भएन।
रिस्की हुन्छ। हो,
अनि पछि म्याकडोनल्ड नै कन्टिन्युटी दिँदै अनि त्यही हो, अनलाइन अप्लाई गरेको थिएँ। त्यसपछि इन्टरभ्यू भयो। अनि इन्टरभ्यूमा पनि म्याकडोनल्डलाई के कन्ट्रिब्युट गर्छौ, टिमवर्क कसरी गर्छौ भन्नुभएको थियो। त्यस्तो यस्तो क्वेसन्सहरू थियो। अब मजाले आन्सर गरेँ। एउटा ट्रायल सिफ्ट बोलाउनु भयो, that went pretty well. अनि त्यसपछि त राम्रो भइरहेछ।
अहिलेसम्म काम गरिरहेको छु म्याकडोनल्ड्समै। सही हो, त्यही त।
अनि मेरो केसमा चाहिँ लक्की के भने मेरो ट्रेनर चाहिँ दिदी नेपाली नै हुनुहुन्थ्यो क्या।
ए okay,
So she was pretty amazing. काम त जसले पनि सिकाउँछ, ट्रेनर त जो नि हुन्छ, ट्रेनरको काम भनेको काम सिकाउने, उसले त्यो त गराउँथ्यो नै।
हो
तर दिदीले चाहिँ के भने not just the work but यहाँ आउँदाको एक्सपिरियन्स म्याकडोनल्डमा सुरु सुरुमा चाहिँ ओभरवेल्मिङ हुन्छ है भाइ, यो कुरा चाहिँ टेक it easy भन्नुहुन्थ्यो। मैले मिस्टेक्सहरू गर्थेँ, टेक it easy भन्नुहुन्थ्यो। अब आफू त्यही काममा अलिक बेटर हुँदै गएपछि ला मैले पहिला यस्तो सिलो मिस्टेक गर्थेँ है जस्तो लाग्छ।
हो,
त्यति बेला she was patient and she guided me pretty well, so I'm forever grateful for that. अनि कहिले कहिले दिदी अब जस्तै कि बाहिर जानु पऱ्यो, कुनै सिफ्ट आफ्नो गर्न भ्याउनुहुन्न भने पनि एपमा सिम्पली ड्रप गर्नु मिल्छ कि anyone can pick that up. अब लाइक इम्प्लोइज नै छन् त्यही एउटा म काम गर्ने म्याकडोनल्डमा नै I guess 60-80 छ होला, त्योबाट त anyone can pick it up.
ए ओके,
तर दिदीले चाहिँ त्यो ड्रप गर्नुको सट्टा चाहिँ भाइ तिम्रो के कस्तो छ shift, can you do this भनेर दिदीले त्यो दिनुहुन्छ। And for me that is a big thing because र दिदीलाई त एनिवेज ड्रप नै गर्नु छ, दिदीले त त्यो सिफ्ट गर्नु नि होइन। तर मलाई त 8 आवर्स, 8 आवर्स भन्दा पनि यति पाउन्ड आउँछ भन्ने हुन्छ नि त। So for me that is a great thing and I was pretty lucky, not just trainer but अरू दाइ दिदीहरू पनि नेपाली हुनुहुन्छ, रमाइलो लाग्छ त्यो, सबजना एकदम friendly and the environment is pretty amazing, pretty amazing.
work environment राम्रो छ। सही हो, सही हो। त्यही त, अब लगभग हामी भिडियोको एन्डमा छौँ होइन। अब तिमीलाई अझै पनि केही कुरा भन्न मन छ अब हाम्रो भ्युवर्सहरूलाई जो अब नेपालबाट युके आउँदै हुनुहुन्छ, अरू जो युकेमै काम नपाएर बस्नुभएको छ भने प्लिज केही आइडिया छ भने, केही छुटेको छ भने।
ओके, सो त्यही हो, ट्रस्ट the process. अब मैले ट्रस्ट the process भन्दै गर्दा कतिपय मान्छेहरू फ्रस्ट्रेट पनि हुनु होला, यो भन्दा भन्दा 3 महिना भइसक्यो, 6 महिना भइसक्यो, कामै पाएको छैन भन्नु होला। बट मेरो चाहिँ त्यही हो सोचाइ। अब सुरु सुरुमा जब स्ट्रगल डेज हुन्थ्यो, struggle days as if not trying glorify that, but सुरुमा आउने बित्तिकै सेटल इन हुन, यहाँको सिस्टम बुझ्न जुन टाइम लाग्थ्यो, त्यति बेला चाहिँ के सोच्थेँ भने one day this is gonna be a story. म यसरी टेबलमा बसेर फ्यामिलीलाई सुनाइरहन्छु, फरेन ल्यान्डमा म यसरी स्ट्रगल गरेको थिएँ भनेर। So one day it will be worth it. अहिले हेर्दा ला केही पनि ट्र्याकमा छैन जस्तो लाग्छ, तर बिस्तारै ट्र्याकमा हुन्छ। कुनै दिन एकदम राम्रो भएर ए अहिले त यस्तो बेटर डेज छ, तर कुनै बेला मैले यस्तो पनि आएको थिएँ सिनारियो भनेर भन्छु भनेर मोटिभेटेड हुन्छु। त्यो life here A1 since day one चाहिँ हुँदैन। सुरु सुरुमा एकदमै दुःख हुन्छ अनि डिसपोइन्टमेन्ट्सहरू हुन्छ, फ्रिक्वेन्ट क्वेसन आफूले आफूलाई नै गरिन्छ, मैले मेरो लागि यो डिसिजन जुन लिएँ यहाँ आउने सही गरेँ कि नै भनेर। बट त्यही नै हो, स्ट्रगल गर्नै पऱ्यो। म कुन पर्सपेक्टिभले हेर्छु भने मेरो पेरेन्ट्सहरू गाउँबाट माइग्रेट हुनुभएर काठमाडौँ आउनुभयो अनि स्ट्रगल थियो होला initially, but quality of life हामीले जुन पायौँ म र मेरो भाइले, त्यो भनेको हाम्रो पेरेन्ट्सले जुन क्वालिटी अफ लाइफ पाउनु भएको थियो त्योभन्दा त वे बेटर छ। सो आफ्नो कम्फर्ट जोनबाट स्टेप आउट गर्नु परिहाल्यो। पेरेन्ट्सले गर्नुभयो, आफूले पनि गरेकै हो। सो बिस्तारै मिल्दै जान्छ। अनि मेन त्यही हो, नआत्तिनु, because जब नपाउँदैमा या त जबमा प्रपर सिफ्ट नपाउँदैमा it is not the end of life होइन। त्यो थट्सहरू आउँछ पनि क्या, कति थट्सहरू आउँछ, त्यो काम पाउनु भएको छैन भने त्यो थट्सहरू आउँछ। बट मेक स्योर त्यस्तो सिनारियो छ भने चाहिँ you share with your loved ones, किनभने यहाँ आएर सबैलाई at some point home sickness, frustration, anxiety हुन्छ नै। अनि त्यस्तोमा चाहिँ जस त्यो सोचले आफूलाई घेरिन नदिनु। Just make sure that you have people around you who can provide you comfort.
So भाइ, तिमीले हिमाल फुड स्टोर भनेर चाहिँ कतिको सुनेछौ?
टिकटक स्क्रोल गर्दै गर्दा लाइभमा देखिरहेको छु, अनलाइन बेस्ड स्टोर भनेर थाहा छ।
ए है, हजुर,
अब जस मेरो केसमा चाहिँ मैले जति सामान नेपालबाट ल्याउँदा चाहिँ कपडाभन्दा पनि बढी फुडहरू ल्याएको थिएँ क्या। अनि त्यही भएर थ्याङ्कफुली अहिलेसम्म चाहिँ I have not run out of stock. And hopefully I don't run out of stock any time soon, but I think that in case I need Nepalese grocery, Himal Food is my go to store, किनभने अब त्यही नै हो, यहाँ प्लमस्टेड एकदम सुनेको, प्लमस्टेडमा भिजिट गरेको छैन खास भन्नुपर्दा। अब त्यहाँ होला मार्केट, तर त्यहाँ एक्सप्लोर गर्नुभन्दा पनि अब त्यही त हो नि, अनलाइनमा आफूलाई सजिलो लाग्छ। If I'm getting online, अनलाइनमा अर्डर गरेर मेरो डोरमा डेलिभरी आइरहेछ भने why would I bother myself?
हो, ट्रान्सपोर्टेसन खर्च यताउति हिसाब गर्दाखेरि त महँगो पर्न जान्छ।
एक्ज्याक्टली दाइ।
सो अब तिमीले चाहिँ हिमाल फुड स्टोरलाई टिकटकमा फलो गरिसक्यो छैनौ?
हजुर दाइ, गरेछ।
गरेछ? खै हेर्नु पऱ्यो, प्रुफ हेर्नु पऱ्यो नि त। भाइले फलो गरेको रहेछ। सो अब म भाइलाई एउटा gift hamper, they have sent the beautiful gift hamper for you today.
Thank you for this, thank you very much. अघि
अब यो सकिसकेपछि, नेपालको स्टोर सकिसकेपछि चाहिँ www.himalfoodstore.comमा गएर अर्डर गर्ने। अनि त्यसमा पनि युके मान्डु 15 हाल्नुभयो भने 15% अफ पाइन्छ है त।
ओके, यहाँ त डिस्काउन्टहरू पाउँदा पनि ठुलो कुरा लाग्ने।
हो नि, सही हो। ल, अब तिमी आयो, आफ्नो एक्सपिरियन्स सेयर गर्यौ, धेरै राम्रो कुराहरू, धेरै इन्फर्मेसन्स धेरै दियो। अब जो आउँदै हुनुहुन्छ अथवा युकेमै हुनुहुन्छ, we are really grateful for that, होइन? अनि तिम्रो फ्युचरको लागि we wish best of luck. राम्रो होस्, तिम्रो पढाइ राम्रो सकियोस्, अनि त्यसपछिबाट पिएसडब्लु अनि लगानी उठोस्, अनि फेरि त्यसपछिबाट अब राम्रो भएर नेपाल फर्किन पाऊँ, होइन? अथवा यहीँ बसे पनि तिम्रो राम्रो होस् भन्दै यो भिडियो हामी एन्ड गर्छौँ। ल, keep watching UK Mandu, keep loving UK Mandu. र भाइको टिकटकमा पनि फलो गर्नुहोस् भाइलाई, भाइले पनि धेरै राम्रो कन्टेन्ट हाल्छ, रोनिस।
यस, रोनिस पाठक।
ल, रोनिस पाठकलाई फलो गरौँ र युकेको बारेमा बुझ्नु छ भने उसलाई पनि डिएम गर्दा हुन्छ है त। ल, thank you.
Thank you very much.